नेक्स्ट एजुकेसन। सम्पर्कका लागि 9855011076, 9817625208। बीबीएस सबै वर्षको उत्कृष्ट कक्षा नेक्स्ट एजुकेसनमा। नेक्स्ट एजुकेसनका सेवाहरू: हप्ताको सातै दिन कक्षा सञ्चालन हुने, सबै पाठको ह्यान्ड्स आउट उपलब्ध हुने, ओल्ड is gold र कोर्स बुक दुवै पढाइने, सबै कक्षाको रेकर्डेड भिडियो उपलब्ध गराइने, 24 घण्टा सातै दिन मेसेन्जर ग्रुप च्याट हेल्प डेस्कको सुविधा। नेक्स्ट एजुकेसनले परीक्षा सुरु हुने दिनसम्म नै पढाउँछ। घरमै बसी कटाउँ असी। नेक्स्ट एजुकेसन। सम्पर्कका लागि 9855011076, 9817625208। बीबीएस सबै वर्षको उत्कृष्ट कक्षा नेक्स्ट एजुकेसनमा। नेक्स्ट एजुकेसनका सेवाहरू: हप्ताको सातै दिन कक्षा सञ्चालन हुने, सबै पाठको ह्यान्ड्स आउट उपलब्ध हुने, ओल्ड is gold र कोर्स बुक दुवै पढाइने, सबै कक्षाको रेकर्डेड भिडियो उपलब्ध गराइने, 24 घण्टा सातै दिन मेसेन्जर ग्रुप च्याट हेल्प डेस्कको सुविधा। नेक्स्ट एजुकेसनले परीक्षा सुरु हुने दिनसम्म नै पढाउँछ। घरमै बसी कटाउँ असी। नेक्स्ट एजुकेसन। सम्पर्कका लागि 9855011076, 9817625208। बीबीएस सबै वर्षको उत्कृष्ट कक्षा नेक्स्ट एजुकेसनमा। नेक्स्ट एजुकेसनका सेवाहरू: हप्ताको सातै दिन कक्षा सञ्चालन हुने, सबै पाठको ह्यान्ड्स आउट उपलब्ध हुने, ओल्ड is gold र कोर्स बुक दुवै पढाइने, सबै कक्षाको रेकर्डेड भिडियो उपलब्ध गराइने, 24 घण्टा सातै दिन मेसेन्जर ग्रुप च्याट हेल्प डेस्कको सुविधा। नेक्स्ट एजुकेसनले परीक्षा सुरु हुने दिनसम्म नै पढाउँछ। घरमै बसी कटाउँ असी। नेक्स्ट एजुकेसन। सम्पर्कका लागि 9855011076, 9817625208। बीबीएस सबै वर्षको उत्कृष्ट कक्षा नेक्स्ट एजुकेसनमा। नेक्स्ट एजुकेसनका सेवाहरू: हप्ताको सातै दिन कक्षा सञ्चालन हुने, सबै पाठको ह्यान्ड्स आउट उपलब्ध हुने, ओल्ड is gold र कोर्स बुक दुवै पढाइने, सबै कक्षाको रेकर्डेड भिडियो उपलब्ध गराइने, 24 घण्टा सातै दिन मेसेन्जर ग्रुप च्याट हेल्प डेस्कको सुविधा। नेक्स्ट एजुकेसनले परीक्षा सुरु हुने दिनसम्म नै पढाउँछ। घरमै बसी कटाउँ असी। नेक्स्ट एजुकेसन। सम्पर्कका लागि 9855011076, 9817625208। बीबीएस सबै वर्षको उत्कृष्ट कक्षा नेक्स्ट एजुकेसनमा। नेक्स्ट एजुकेसनका सेवाहरू: हप्ताको सातै दिन कक्षा सञ्चालन हुने, सबै पाठको ह्यान्ड्स आउट उपलब्ध हुने, ओल्ड is gold र कोर्स बुक दुवै पढाइने, सबै कक्षाको रेकर्डेड भिडियो उपलब्ध गराइने, 24 घण्टा सातै दिन मेसेन्जर ग्रुप च्याट हेल्प डेस्कको सुविधा। नेक्स्ट एजुकेसनले परीक्षा सुरु हुने दिनसम्म नै पढाउँछ। घरमै बसी कटाउँ असी। नेक्स्ट एजुकेसन। सम्पर्कका लागि 9855011076, 9817625208।
साथीहरू सबैजनालाई फेरि पनि स्वागत छ। हामी यो फाइनेन्सियल प्लानिङको आज लास्ट सेसनमा छौँ साथीहरू। भोलि पनि सेम समयमा है, यही समयमा यही टाइममा के हो त साथीहरू, यही विषय लिएर हामी के हुनेछौँ, भेट हुनेछौँ। भोलि सबै क्लास तपाईँहरूको शनिबार पनि सेम टाइममा नै रेगुलर हुन्छ है। ल, जानकारी रहोस्। तपाईँहरूलाई होमवर्कहरू सबै मैले लगभग लगभग यो च्याप्टर सकिसकेको छ नानीहरू। एएफएनवाला, त्यसमा केही रिस्क एडजस्टमेन्टको क्यापेसिटीवाला क्वेसन मैले गरिदिन्छु भनेर तपाईँहरूलाई भनेको थिएँ क्यारे। ल, क्यापेसिटीवाला कन्डिसनमा के हो त नानीहरू, पहिला फर्मुला लेखौँ है, एउटा बुकबाटै गरिदिन्छु म, एउटा तपाईँहरूको ओल्ड is गोल्डमा पनि छ क्यारे। त्यो दुईवटा क्वेसन आज हाम्रो एकदम प्राथमिकतामा हुनेछ। त्यो सकिएछ भने अनि तपाईँहरूले बल्ल आफ्नो प्रश्न राख्नु होला, सकिएपछि आफ्नो प्रश्न राख्नु होला। तपाईँहरूको आफ्नो प्रश्न राख्न त हामीले 24 घन्टा हेल्प डेस्क के गरेका छौँ नानीहरू, अनै गरेका छौँ। त्यहाँ पनि तपाईँहरूले के गर्न सक्नुहुन्छ, समस्या राख्न सक्नुहुन्छ। हाम्रो टोल फ्री नम्बरमा तपाईँहरूले मिस कल गरेर पनि आफ्नो समस्या के गर्न सक्नुहुन्छ त, राख्न सक्नुहुन्छ है त। ल म अगाडि बढेँ साथीहरू, जनसङ्ख्या बढ्दैछ, यहाँनिर 60 जना पुग्नु पऱ्यो कि साथीहरू। तपाईँहरू लिस्टमा मात्र नाम भयो, क्लासमा विद्यार्थी आउँदैन 40-45 जना भन्दा। ल हेर्नुहोस्, अस्ति हामीले के पढाएको थियौँ साथीहरू, फुल क्यापासिटी भनेर पढाएको थियौँ। फुल क्यापासिटी अहिलेसम्म इतिहास हेर्नुहुन्छ भने टियुको बिबिएस फोर्थ इयरको कर्पोरेट फाइनेन्सको इतिहास हेर्नुहुन्छ भने अहिलेसम्म तपाईँहरूलाई साथीहरू फुल क्यापासिटी भन्दा बाहेकका क्वेसन सोधेको पाइँदैन। एकचोटि 2065 सालमा अस्ति हामीलाई 2065 सालमा चाहिँ 10 मार्क्समा फुल क्यापासिटीको एकदमै नर्मल सर्फेसको क्वेसन सोधेको पाइन्छ। यो 4 वर्ष बिबिएस आएदेखि 3 वर्ष बिबिएस आएदेखि लगभग लगभग तपाईँहरूलाई अब क्यापासिटी एडजस्टमेन्टको क्वेसन सोधेको छैन, त्यति धेरै क्वेसन पनि पाइँदैन। त्यो पनि एउटा के हो त नानीहरू, तपाईँहरूको सान्त्वनाको लागि बुकको क्वेसनहरू सरले बुक गराउने भनेर एडभर्टाइज गर्नुभएको छ, तर बुक गराएन भनेर भन्नुहुन्छ भने साथीहरू मैले स्मरण रहोस् तपाईँहरूलाई है, हाम्रो पहिलो एपिसोडमा बुक ओल्ड is gold दुइटै पढाएको थिएँ मैले। सेकेन्ड एपिसोडमा चाहिँ सेकेन्ड सिजनमा चाहिँ मैले के गरेँ भन्दा ओल्ड is gold मात्र पढाएँ, किनकि थर्ड सिजनमा बुक पढाउँछु भनेर के गरेको थियौँ हामीले, बाचा गरेर अगाडि बढाएका थियौँ। सिजन 3मा बुक पढ्ने भनेर, बुक र ओल्ड is gold दुइटै पढ्ने भनेर। तर सिजन 3 भर्खर हामीले सुरु मात्र गरेका थियौँ, इन्फ्लेसन रेट पढ्दै मात्र थियौँ, झ्याप्प तपाईँहरू के आयो त, रुटिङ आयो। अब एक महिना बाँकी छ, हेर्नुहोस् 28-29 दिन बाँकी छ, 38 के अरे 28-29 दिनमा त बुक पढ्यो भने नानीहरू दुईवटा च्याप्टर पनि भ्याइँदैन हामीले। त्यही भएर बुक हामी कस्तो अवस्थामा गर्छौँ भन्दा एकदमै कम प्र्याक्टिस गर्न क्वेसन पुगेन भने त्यो अवस्थामा बुक गर्छौँ। अनि ओल्ड is गोल्डमा नभएको क्वेसन तपाईँहरूलाई आउन सक्ने सम्भावितको क्वेसनहरू हामी केबाट लिन्छौँ त, बुकबाट लिन्छौँ है। तर बुक पढाउनै पर्छ भने पनि ठिक छ, सहमति जुटाएर ल्याउनु होला तपाईँहरूले, दुई तिहाई सहमति भयो भने बुक पढाइन्छु, तर बुक पढ्यो भने दुईवटा च्याप्टरभन्दा हामीले बढी भ्याउँदैनौँ। ल, त्यही भएर रिस्क नलिनु होला नानीहरू, बुक पढेर केही हुँदैन। ओल्ड is gold मात्र पढ्नुभयो भने पनि लगभग लगभग पास गर्ने तपाईँलाई हौसला मिल्छ, किनकि म्याक्सिमम् क्वेसनहरू हरेक वर्ष के भइरहेको हुन्छ त, रिपिट भइरहेको हुन्छ। जाउँ साथीहरू, यसको के हो त क्यापेसिटी एडजस्टमेन्टमा। ल गफगाफ गर्दै गरौँला, समय धेरै छ है गफगाफ गर्नलाई। कति साथीहरू फर्स्ट इयरमा पनि हुनुहुन्छ, फर्स्ट इयरमा नि हामी भेट्छौँ, गफ गर्छौँ। ल अहिले चाहिँ पढ्नेतिर ध्यान दिउँ साथीहरू। त्यसो भए 2 नम्बरमा लेख्नु होला तपाईँहरूले क्यापासिटी के हो त नानीहरू, एडजस्टमेन्ट। के हो त सर क्यापासिटी एडजस्टमेन्ट भनेर भन्नुहुन्छ भने मैले अस्ति नै यहाँ काठमाडौँको रिङ रोडमा चल्ने बसको इक्जाम्पल दिएको थिएँ तपाईँहरूलाई। एउटा बसमा चाहिँ मयुर यातायात भन्ने जुन बस छ साथीहरू, त्यो बस चाहिँ रिङ रोडमा कुद्दाखेरि त्यो बसको सिट क्षमता चाहिँ 60 जना छ। अब त्यो बसले यदि 60 जनै मान्छे बोकेर हिँड्छ भने त्यो केमा त नानीहरू फुल क्यापेसिटीमा रन भइरहेको छ भनेर तपाईँले बुझ्नु पऱ्यो। कतिजना मान्छे त 60 जना मान्छे बोकेर हिँड्छ भने त्यो बस केमा त नानीहरू फुल क्यापेसिटीमा चलेको छ, आफ्नो पुरै क्षमता चाहिँ युज गरेको छ, पुरै क्षमतालाई युटिलाइज गरेको छ भनेर बुझ्नु पऱ्यो हामीले। तर त्यो बसमा यदि 60 जना सिट भएको बसमा 40 जना मात्र चढ्छ, 50 जना मात्र चढ्छ भने त्यो चाहिँ के हो त अब क्यापेसिटी एडजस्टमेन्ट भयो कि। 40 जना मान्छे चढ्छ, 50 जना मान्छे चढ्छ भनेको 80% 85% मात्र चढ्नु हो नि त। भनेपछि बसको क्षमता हुँदा हुँदै, बसमा सिट हुँदा हुँदै पनि के हो त नानीहरू, बसले धेरै मान्छे चढाउन सकेको छैन भन्यो भने त्यस्तो कन्डिसन चाहिँ के हो त क्यापेसिटी एडजस्टमेन्ट हो। फेरि सर यहाँ बसको इक्जाम्पल कहाँ दिनुभयो, हामी त कम्पनीको पढ्दैछौँ भनेर भन्नुहुन्छ भने चौधरी ग्रुपको पनि इक्जाम्पल लिन सक्नुहुन्छ। चौधरी ग्रुपले कति त नानीहरू भनेर भन्दाखेरि मानौ कति त 15 के हो त 1,50,000 युनिट प्याकेट चाहिँ एक दिनमा चाउचाउ चाहिँ उत्पादन गर्न सक्छ। यो भनेको त्यसको के हो त 100%मा चाहिँ त्यसले 15 लाख 1,50,000 चाउचाउ उत्पादन गर्न सक्छ। तर अहिले 1,20,000 मात्र के गरिरहेको छ त त्यसले उत्पादन गरिरहेको छ भने मानौ यो चाहिँ कति हो त साथीहरू 80% हो मानौ है। भनेपछि 100% के हो त युटिलाइज, 100% क्यापेसिटी युटिलाइज नभएर जम्मा 80% मात्र क्यापेसिटी युज हुन्छ भने यस्तो कन्डिसनलाई हामी के भन्छौँ क्यापेसिटी एडजस्टमेन्ट भनेर भन्छौँ। सर कसरी थाहा पाउने यो क्वेसन क्यापेसिटी एडजस्टमेन्ट हो कि होइन भनेर भन्नुहुन्छ भने मैले फेरि पनि भने साथीहरू अस्ति हामीले गरेको जति पनि क्वेसन हेर्नुहुन्थ्यो ओल्ड is गोल्डमा सबै क्वेसनमा फुल क्यापेसिटी भनेर भन्थ्यो। तपाईँले क्वेसन राम्ररी पढ्नुभयो पढ्नु भएन, मैले तपाईँहरूलाई अगाडि नै डिक्लेयर गरिदिइसकेको थिएँ कि ओल्ड is गोल्डको सबै क्वेसन चाहिँ फुल क्यापेसिटी हो, पढिरहनै पर्दैन भनेर आँखा चिम्लेर फुल क्यापेसिटीको फर्मुला ड्याङ ड्याङ हाल्दै के हो त नानीहरू निकाल्न सिकाए। तर किन भन्दाखेरि त्यहाँ क्यापेसिटी एडजस्टमेन्टको लगभग लगभग क्वेसन नै एलिमिनेट थियो। हेर्नुहोस् नानीहरू ओल्ड is गोल्डमा थिएन हो। अब दियो भने चाहिँ कसरी थाहा पाउने त सर क्यापेसिटी एडजस्टमेन्ट भनेर भन्नुहुन्छ भने साथीहरू एक लाइन पढ्नु होला। If a firm operating के हो त लेस देन फुल क्यापेसिटी, क्वेसनले भनेकै हुन्छ फुल क्यापेसिटी भन्दा कममा के भइरहेछ नानीहरू चलिरहेको छ भन्यो भने, अथवा capacity is given in question. जस्तै तपाईँलाई क्वेसनमा के भने त 80% क्यापेसिटी युज भनेर भन्छ, 70% क्यापेसिटी युज भनेर भन्छ, 65% क्यापेसिटी युज भनेर भन्छ, 90% क्यापेसिटी युज भनेर भन्छ भने that is called के हो त साथीहरू क्यापेसिटी एडजस्टमेन्ट भनेर भन्छ। अहिलेसम्म सोधेको छैन, आशा गरौँ यो वर्ष पनि सोध्दैन टियुले है त नानीहरू। त्यही पनि पढ्ने कुरामा चाहिँ कम्प्रोमाइज नगरौँ, पढिदिउँ। हेर्नुहोस् ल, स्टेप वानमा के गर्नु पर्यो नानीहरू? त्यसो भए सबभन्दा पहिला के गर्ने त सर क्यापेसिटी एडजस्टमेन्ट निकाल्नलाई भन्नुहुन्छ भने स्टेप वानमा हामीले के गर्नुपर्छ नानीहरू? क्यालकुलेसन फुल क्यापेसिटी सेल्स निकाल्नुपर्छ। त्यसले हामीलाई क्यापेसिटी सेल्स दिएको हुन्छ। जस्तै मैले अघि भने चौधरी ग्रुपले चाहिँ 80% के हो त साथीहरू, चौधरी ग्रुपले 80% क्यापेसिटी युज गर्दा 1,20,000 मात्र चाउचाउ उत्पादन गर्छ भने त्यो के हो त? त्यसको अहिलेको करेन्ट सेल्स दिएको हो। करेन्ट सेल्स कतिमा भन्दा 80%मा। त्यसो भए पहिला हामीले के गर्नु पर्यो त भन्दाखेरि यदि फुल क्यापेसिटी युज गर्ने हो भने चौधरी ग्रुपले कति प्याकेट चाउचाउ बनाउँछ भनेर हामीले के गर्नु पर्यो त? पत्ता लगाउनु पर्यो कि। ल, फुल क्यापेसिटी सेल्स निकाल्नु पर्ने रहेछ नानीहरू। सबभन्दा पहिला स्टेप वानमा हामीले क्यापेसिटी एडजस्टमेन्टको केसमा फुल क्यापेसिटी सेल्स कसरी निकाल्ने सर भन्नुहुन्छ भने करेन्ट सेल्सलाई केले डिभाइड गर्ने त साथीहरू? क्यापेसिटी युजले के गर्ने त? डिभाइड गर्ने है त। करेन्ट सेल्सलाई कसले डिभाइड गर्ने त? क्यापेसिटी युजले डिभाइड गर्ने। करेन्ट सेललाई फेरि पनि भने करेन्ट सेल्स अहिले भर्खरै दिएको सेल्सलाई चाहिँ क्यापेसिटी कति क्यापेसिटीमा त्यो सेल्स भएको हो त्यसले के गर्नुभयो? डिभाइड गर्नुभयो भने फुल क्यापेसिटी सेल्स आउँछ। दुई नम्बरमा के गर्ने सर भनेर भन्नुहुन्छ भने यो निकालिसकेपछि एसेट्स बढाउने कि नबढाउने भन्ने कुरा हुन्छ नानीहरू है त। फुल क्यापेसिटी सेल्स निकालिसकेपछि हामीले डिसिजन दिनुपर्ने हुन्छ। तपाईँहरूले डिसिजन लेख्नु होला। ल, डिसिजन भनेर लेख्नु होला नानीहरू, डिसिजन भनेर लेख्नु होला। ल, डिसिजनमा यहाँ डिसिजन भनेर लेख्नु होला। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि क्यापेसिटी बढाउनु पर्ने हुन्छ नानीहरू। भोलि पर्सि हामीले फिक्स एसेट्सलाई के गर्नुपर्ने हुन्छ भन्दा बढाउनु पर्ने अवस्था आउन सक्छ, बढाउनु पर्ने अवस्था पनि हुनसक्छ, बढाउन नपर्ने अवस्था पनि हुनसक्छ। कस्तो बेलामा बढाउने कस्तो बेलामा नबढाउने भनेर भन्नुहुन्छ भने सुन्नु होला साथीहरू, कस्तो बेलामा बढाउने कस्तो बेलामा नबढाउने सर भनेर भन्नुहुन्छ भने है त, कस्तो बेलामा बढाउने कस्तो बेलामा नबढाउने भनेर भन्नुहुन्छ भने क्वेसनले हामीलाई के भन्छ पहिला त्यो ध्यान दिएर हेर्नुपर्छ हामीले। ल सर पार्ट ए खोइ त भनेर भन्नुभएको छ रेखाजी, तपाईँ कहिलेदेखि जोइन हुनुभयो? तपाईँ आजदेखि जोइन गर्नुभयो होला, बिचमा आएर कहाँबाट पार्ट ए पाउनुहुन्छ त? पार्ट ए पढाएर सकिसक्यो हामी के हो त आजदेखि पार्ट बी, त्यो पनि आजै सकाउने जमर्को गर्दैछु मैले पार्ट बीलाई। पछि हामी रिभिजन क्लासमा पढ्छौँ। फाइनेन्समा लगभग लगभग हामीले कोर्स भ्याउँछौँ फाइनेन्सको, किन भन्दा च्याप्टर थोरै छ, जम्मा 6वटा च्याप्टरभन्दा हामी पढ्दैनौँ। फाइनेन्समा रिभिजन गर्न भ्याइन्छ है त। 11देखि आएको हो भनेर भन्दै हुनुहुन्छ, 11देखि आएको हो। अनि अस्ति अस्ति पढ्नु भएको सबै पार्ट ए हो। हेर्नुहोस् त यत्रो क्वेसनहरू मैले गर्दै होइन, 2074 कति कति गरेको त हामीले 2070 2000 कति त नानीहरू यत्रो क्वेसन मैले गरिदिएको छ, सबै यो पार्ट एको क्वेसन हो। ओल्ड is गोल्डको सबै पार्ट ए हो भनेर बुझ्दा पनि हुन्छ तपाईँहरूले, पढाइरहनु जरुरी त थिएन, त्यो पनि मैले माथि लेखाइहालेको भएर मैले के गरेको नानीहरू भनिदिइहालेँ। ल हेर्नुहोस् स्टेप वानमा नानीहरू यो अब तपाईँहरू बिचबाट आउनु भएको छ भने एक दुई दिन हेर्ने मात्र हो, यो खोइ त्यो खोइ भन्न पाइँदैन साथीहरू है, यो खोइ त्यो खोइ भनेर तपाईँले भन्न पाइँदैन। कहाँ छौँ हामी भनेर भन्नुहुन्छ, ननस्टप पढ्ने मात्र हो। जब च्याप्टर सुरु हुन्छ अनि बल्ल के हो त ल अब चाहिँ मैले बुझ्नु पर्यो भनेर तपाईँहरूले विचार गर्नु होला। तपाईँहरू जहाँबाट छुट्नुहुन्छ हामी त्यहीँबाट लिएर जान्छौँ नानीहरू, बिचमा आएर यो खोइ त्यो खोइ नभन्नु होला है। तपाईँले अहिले लेसन 8 पढ्दै हुनुहुन्छ, योभन्दा अगाडि हामीले लेसन 3 पढेको नानीहरू, हाम्रो नयाँ क्लास हो यो। लेसन 3 सकेर हामी लेसन 8मा आइपुग्यो। एकदम सजिलो सजिलो पढाइरहेको छु। अब लेसन कति पढ्छौँ भन्दा हामी 5 पढ्छौँ। लेसन के पढ्छौँ नानीहरू? 5 पढ्छौँ। यो 15 मार्क्सको च्याप्टर हो। लेसन 5 तपाईँहरूलाई पढाउँछु म पहिला है त। त्यसमा चाहिँ हामीले उयो पढ्छौँ, भिआरहरू निकाल्छौँ। ल 17 मिनट भइसकेछ नानीहरू। त्यहाँदेखि चाहिँ बुझ्नु भएन भने अनि तपाईँले भन्नु होला नानीहरू, बुझ्नु भएन भने हाम्रो अफर अभाइलेबल नै छ। 15% के हो त तपाईँहरूले इन्ट्रेस्ट सहित आफ्नो फी के गर्नुहुन्छ नानीहरू, रिटर्न पाउनुहुन्छ। यदि तपाईँलाई चित्त बुझेन, पढाइ राम्रो लागेन भने हामीलाई भन्न सक्नुहुन्छ है त। अब यहाँ हुन्छ के त भन्दाखेरि साथीहरू कन्डिसन बुझ्नुहोस् है। मैले अघि के भने भन्दाखेरि मयुर यातायातको सिट क्षमता चाहिँ 50 सिट छ। एकदम नर्मल इक्जाम्पल बुझ्नु होला। यो भनेको 100% क्यापेसिटी हो। तर अहिले के भयो त भन्दाखेरि मानौ मयुर यातायातमा चाहिँ जम्मा 40 जना मात्र डेली चाहिँ रेगुलरली एभरेजमा 40 जना मात्र मान्छे चढ्छ। 40 जना भनेको कति पर्सेन्ट हो भन्दा 80% चाहिँ के हो त साथीहरू क्यापेसिटी मात्र युज भइरहेको छ। कसको भन्दाखेरि 40 जना मान्छे मात्र मयुर यातायातमा हिँड्छ, तर सिट चाहिँ कतिजनाको छ त 50 जनाको छ। अब भोलि मयुर यातायातको साउले के चाह्यो, कम्पनीले के चाह्यो भनेर भन्दाखेरि मयुर यातायातमा चाहिँ 60 जना मान्छे हाल्ने भयो क्या नानीहरू। ल मयुर यातायातमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि अब 50%ले के गर्नु पर्यो त भन्दा मान्छे बढाउनु पर्यो। पहिला 40 थियो, 40को 50 भनेको कति त 20। 50%ले ग्रोथ गराउनु पर्यो। 50%ले ग्रोथ गराउँदा अब त्यो बसमा कतिजना मान्छे अट्नु पर्यो त भन्दाखेरि एउटा बसमा 60 जना मान्छे अट्नु पर्यो नानीहरू। हेर्नुहोस् भनेपछि हाम्रो एक्सपेक्टेड सेल्स कति भयो त, S1 चाहिँ कति भयो त अब 60 भयो कि। भनेपछि अब यो 60 जना मान्छे चढाउनलाई त्यो बसमा अट्छ कि अट्दैन?
बसको क्षमता छ कि छैन, अथवा बसलाई तन्काउनु पर्ने हो कि साथीहरू, सिटहरू थप्नु पर्ने हो कि है, भत्काएर जोड्नु पर्ने हो कि पछाडि के गर्ने हो? अब एसेट्सलाई चेन्ज गर्नुपर्छ कि पर्दैन, त्यो कुरा तपाईँहरूले के गर्नु पर्यो, ध्यान दिनु पर्यो कि, बुझ्नुभयो नि? मैले फेरि पनि भन्दैछु, मानौ त्यो कम्पनीले चाहिँ 50जना मात्र मान्छे बोक्ने भनेर प्लानिङ गरेको भए, कति त 50जना मात्र मान्छे बोक्ने भनेर प्लानिङ गरेको भए 50वटा सिट त छ साथीहरू, हेर्नुहोस् 50वटा सिट छ भने कुनै सिटहरू थप घर गर्नुपर्ने, कुनै सम्पत्तिहरू थप्नुपर्ने अवस्थै छैन। किन भन्दाखेरि उसले अब 40जना अहिले बोकिरहेछ, 50जना बोक्ने भनेर अर्को साल एक्सपेक्ट गर्छ भने 40वटा सिट छ, 40जना मान्छे मजाले अटिहाल्छ। हेर्नुहोस् बसमा केही पनि सिटहरू थप्नु परेन, कुनै पनि मेसिनहरू के गर्नु परेन नानीहरू, जडान गर्नु परेन। तर अब उसले जब 60 भन्छ नानीहरू, 60जना पुर्याउने भन्छ भने बसको क्षमताभन्दा बाहिरको कुरा भयो कि यो बसले त 60जना त अटाउँदैन, त्यहाँनिर 60वटा सिट त छैन। त्यसो भए 10वटा सिट के गर्नु पऱ्यो त अब थप्नु पऱ्यो। थप्नु भनेको के हो त, फिक्स एसेट्सलाई के गर्नु पऱ्यो नानीहरू, बढाउनु पऱ्यो। फिक्स एसेट्स कस्तो बेलामा बढाउने कस्तो बेलामा नबढाउने भनेर तपाईँले बुझिहाल्नुभयो। हामीले पहिला के निकाल्छौँ, यो फुल क्यापेसिटी भनेको के हो त नानीहरू, 100%मा हाम्रो क्षमता चाहिँ कति हो भनेर हामी पहिला पत्ता लगाउँछौँ। मानौ क्षमता चाहिँ हाम्रो कति आयो त, 10 लाख आयो नानीहरू। हामीले 10 लाखसम्म चाहिँ सेल्स गर्न सक्छौँ भनेर हाम्रो एन्सर आयो भने यदि कम्पनीले अब 12 लाख सेल्स चाहियो भनेर भन्छ भने अब फिक्स एसेट्स के गर्नुपर्छ त, हेर्नु त हाम्रो क्षमताभन्दा पनि बढी के चाहँदैछ कम्पनीले, सेल्स चाहन्छ भने यस्तो बेलामा सेल्स के गर्नु पर्यो, फिक्स एसेट्स के गर्नु पर्यो साथीहरू, फिक्स एसेट्स पनि बढाउनु पर्यो अथवा मेसिनहरू थप्नु पर्यो, धेरै सामान उत्पादन गर्नु पर्यो। किन भन्दा धेरै सामान बेच्नलाई धेरै सामान उत्पादन गर्नु पर्यो, धेरै सामान उत्पादन गर्न धेरै मेसिनहरू चाहिन्छ, त्यही भएर मेसिन पुगेन भने त थप्नु पर्यो नि त। त्यही भएर फिक्स एसेट्स बढाउनु पर्यो साथीहरू। यदि हाम्रो क्षमता चाहिँ 10 लाख उत्पादन गर्ने छ, हामीलाई 9 लाख मात्र चाहियो, 8 लाख मात्र चाहियो भने हाम्रो क्षमताले भ्याउँछ भने त्यो बेलामा चाहिँ मेसिनहरू थप्नु परेन, फिक्स एसेट्स बढाउनु पर्दैन। अब यहाँ कन्डिसन तपाईँहरूलाई यहाँ दिएकै छ, यहाँ हेर्नुहोस्, प्रोजेक्टेड सेल्स भनेको साथीहरू नयाँ सेल्स हो है। नयाँ सेल्स चाहिँ के हो त, लेस द्यान इक्वल अथवा लेस द्यान अथवा इक्वल टु फुल क्यापेसिटी सेल्ससँग के छ त बराबर छ भने के हो त फिक्स एसेट्सलाई नबढाउने, रिमाइन्ड के गर्ने, कन्सटेन्ट गर्ने भनेर भन्छ। मानौ हाम्रो यहाँ फुल क्यापेसिटी सेल्स चाहिँ मैले अघि भने जस्तो साथीहरू कति त 10 लाख आयो है त, कति आयो त 10 लाख आयो भने हाम्रो एक्सपेक्टेसन चाहिँ के छ त भन्दाखेरि मानौ 9 लाख, अर्को वर्ष चाहिँ 9 लाख मात्र सेल्स चाहियो भनेर कुनै पनि कम्पनीले भन्छ भने हाम्रो क्षमता त 10 लाख उत्पादन गर्ने छ, 10 लाख उत्पादन गर्ने छ भने हामीले 9 लाख इजिली उत्पादन गर्न सक्दैनौँ त? सक्छौँ नानीहरू। 10 लाख हाम्रो क्षमता छ भने 9 लाख इजिली हामी के गर्न उत्पादन गर्न सक्छौँ त्यहीँ भएको रिसोर्सेसले। त्यो बेलामा फिक्स एसेट्सहरू के गर्नु परेन त, थप्नु परेन भन्न खोजेको हो कि। तर हाम्रो क्षमता चाहिँ छ नानीहरू जम्मा 10 लाख उत्पादन गर्ने, तर कम्पनीले के चाह्यो भन्दाखेरि सेल्स चाहिँ बढाएर कति बनाउने त 12 लाख बनाउने भनेर भन्यो भने 12 लाख बनाउन त हाम्रो क्षमताले भ्याउँदैन, किनकि हाम्रो क्षमताले जम्मा मानौ हामीसँग कति त नानीहरू 100जना मान्छे छ, 100जना मान्छेले चाहिँ 100वटा मेसिन छ, 100वटा मेसिनले चाहिँ 10 लाख युनिट मात्र प्रोडक्ट गर्छ, 10 लाख युनिट प्रोडक्ट गरेर 10 लाख युनिट मात्र बेच्छ भने भोलि हामीलाई 12 लाख प्रोडक्ट गर्नु पऱ्यो भने त दुईवटा मेसिन थप्नु पऱ्यो नि त। दुईवटा के हो त नानीहरू मेसिन के गर्नु पऱ्यो, जडान गर्नु पऱ्यो। हो त्यही भएर यदि हाम्रो एक्सपेक्टेड सेल्स चाहिँ के हो त फुल क्यापेसिटी भन्दा पनि के हुन्छ नानीहरू बढी हुन्छ, के हुन्छ त ग्रेटर हुन्छ भने त्यो बेलामा चाहिँ के हो त fix assets need to increase. त्यो बेलामा फिक्स एसेट्सलाई बढाएर नयाँ उचाइमा पुर्याउनु पऱ्यो, फिक्स एसेट्सलाई बढाएर नयाँ उचाइमा पुर्याउनु पऱ्यो, उचाइ बुलन्द गर्नु पऱ्यो। साथीहरू तपाईँले बुझ्नु होला कस्तो बेलामा फिक्स एसेट्स बढाउने कस्तो बेलामा फिक्स एसेट्स नबढाउने भनेर भन्दाखेरि यो इक्जाममा सोधेको छैन, सोद्धा पनि सोध्दैन साथीहरू, त्यही पनि फर्मालिटीको लागि के गर्नुहोस् पढिदिनुहोस्, मेरो लागि भयो भने पढिदिनु होला है। ल अब के गर्ने भन्दा स्टेप टूमा के गर्ने सर भनेर भन्नुहुन्छ भने साथीहरू स्टेप टूमा calculation target fix assets. Step टूमा हामी के गर्छौँ भन्दा टार्गेट फिक्स एसेट निकाल्छौँ। फिक्स एसेट्स बढाउनु पऱ्यो भने मात्र स्टेप टूदेखि सुरु हुन्छ नानीहरू, बढाउनु परेन भने सुरु हुँदैन है। स्टेप टू कस्तो बेलामा आउँछ अरे फिक्स एसेट्स बढाउनु पऱ्यो भने स्टेप टूको जन्म हुन्छ, फिक्स एसेट्स बढाउनु परेन त्यतिमै पुग्छ, हामीलाई अभाइलेबल छ, हामीले चाहेको जति सेल्स चाहिँ हामीले उत्पादन गर्न सक्छौँ त्यतिमै सम्पत्तिमा त्यति नै रिसोर्सेसमा भने त्यो बेलामा फिक्स एसेट्स बढाउनु पर्दैन, त्यहीँ एक नम्बरमै हिसाब सकिन्छ, फुल क्यापेसिटी सेल्समै हिसाब सकिन्छ। स्टेप टूमा कस्तो बेलामा भन्दाखेरि यो कन्डिसन अप्लाइड भयो भने फिक्स एसेट्सलाई के हुन्छ नानीहरू नयाँ लेभलमा बढाउनु पऱ्यो भने त्यो बेलामा स्टेप टूको जन्म हुन्छ। स्टेप टू कसरी जन्मिन्छ भन्दाखेरि सबभन्दा पहिला के गर्नुपर्ने रहेछ त क्यालकुलेसन टार्गेट फिक्स एसेट्स निकाल्नु पऱ्यो नानीहरू। के निकाल्नु पऱ्यो सर भन्नुहुन्छ नि fix assets to sales ratio निकाल्नु पऱ्यो हामीले। फिक्स एसेट्स टु के निकाल्नु पऱ्यो त सेल्स रेसियो निकाल्नु पऱ्यो नानीहरू। फिक्स एसेट्स टु के हो त सेल्स रेसियो निकाल्नु पऱ्यो। यसको फर्मुला हुन्छ फिक्स एसेट्स जुन चाहिँ हामीलाई क्वेसनमा दिएको हुन्छ नानीहरू, क्वेसनमा दिएको पुरानो अथवा ओल्ड भनौँ न, ओल्ड एसेट्सलाई केले डिभाइड गर्ने त तपाईँहरूले फुल क्यापेसिटी सेल्सले के गर्ने त डिभाइड गर्ने। पुरानो के हो त नानीहरू एसेट्सलाई फुल क्यापेसिटी सेल्सले के गर्ने डिभाइड गर्ने।
क्वेसनमा दिएको के हो त भन्दाखेरि फिक्स एसेट्सलाई फुल क्यापेसिटी सेल्सले के गर्ने नानीहरू? डिभाइड गर्ने। के गर्ने? डिभाइड गर्ने, रेसियो आउँछ है त। Fix assets to sales ratio आउँछ। त्यो आइसकेपछि के गर्ने भनेर भन्नुहुन्छ भने नानीहरू स्टेप हामी कतिमा जान्छौँ? 3मा जान्छौँ। स्टेप कतिमा जान्छौँ भन्दा 3मा जान्छौँ। स्टेप 3मा लेखिहाल्नुहोस्। स्टेप 3मा हामीले के गर्नु पर्यो भन्दा नयाँ फिक्स एसेट्स निकाल्नु पर्यो। त्यसो भए हामीलाई नयाँ फिक्स एसेट्स चाहिँ कति हुनु पर्यो त कम्पनीको भनेर भन्ने हो भने साथीहरू नयाँ फिक्स एसेट्स निकाल्नु पर्यो। नयाँ फिक्स एसेट्स निकाल्ने भनेको क्यालकुलेसन न्यू लेभल अफ के हो त fix assets. New level of के हो त साथीहरू फिक्स एसेट्स निकाल्ने फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि प्रोजेक्टेड सेल्स, नयाँ सेल्स S1 चाहियो साथीहरू। के चाहियो भन्दाखेरि S1लाई कुन त माथिको यो रेसियोले फिक्स एसेट्स टु सेल्स रेसियोले के गर्ने त भन्दाखेरि मल्टिप्लाई गर्ने है त। स्टेप 2मा आएको फिक्स एसेट्स टु सेल्स रेसियोले के गर्ने त नानीहरू मल्टिप्लाई गर्ने, कसलाई भन्दा नयाँ सेल्सलाई। फर्मुला रट्ने नै हो नानीहरू है। अब यो समयमा आएर बुझ्छु सर बुझाउनुहोस् न भनेर भन्नुहुन्छ भने मैले एक्सप्लेनेसन गर्न धेरै इक्जाम्पल दिन समय छैन। अघि नै चौधरी ग्रुप र मयुर यातायातको त दिइसकेँ, अझै एक्सप्लेनेसन दिन सक्थेँ नानीहरू, तर आज यो सकाउनै पर्ने हामीलाई एकदम बाध्यता भएको भएर म एकदम ऱ्यापिडली गइरहेको छु, किनकि भोलि शनिबारदेखि हामी नयाँ लेसन सुरु गरेर सकौँ है त। नयाँ नयाँ जोइन भएको साथीहरूलाई पनि सहज होस् भन्ने धारणामा तपाईँहरूलाई यो पढ्न नपर्ने हो, त्यही पनि मैले के हो त भन्दाखेरि एउटा कोर्स कन्टेन्टको हिसाबले नानीहरू पढाइदिएँ। किन भन्दाखेरि हामीले यो बुक पनि पढाउनु पर्ने भनेर हामीले बेला बेलामा कुरा उठिरहेको हुन्छ। आजभोलि अब बुक पढाउनेलाई त बुक पढाउनु पर्छ, बुक पढाउँछ कि ओलिजोल पढाउँछ भन्नेलाई घरै बसेर पढाउनु पर्दैन भनेर भनिदिन्छ हामी। 20 दिन बाँकी छ नानीहरू, 20 दिनमा के पढाउने कि है, के पढाउने के पढाउने, कहिलेकाहीँ त कन्फ्युज हुन्छ म आफै। ल हेर्नुहोस्, स्टेप 3मा के हो त नानीहरू, न्यू लेभल अफ के हो त फिक्स एसेट। फर्मुला के हुन्छ अरे नयाँ सेल्स चाहियो नानीहरू। माथि जति पनि युज गरेको थियो सबै पुरानो सेल्सहरू थियो। हेर्नुहोस् त, यहाँ पनि करेन्ट सेल्स थियो, यहाँ पनि के हो त यहाँ चाहिँ फुल क्यापेसिटी सेल्स चाहिने रहेछ नानीहरू। रेसियो निकाल्न चाहिँ फुल क्यापेसिटी सेल्स भनेको कहाँ छ सर भन्नुहुन्छ नि स्टेप 1 को सेल्स हो नानीहरू। यहाँ लेख्नु होला तपाईँले स्टेप 1 को एन्सर हो यो चाहिँ है त। स्टेप कति त 1 को एन्सरले डिभाइड गर्नुपर्ने रहेछ। इक्जाममा को लागि त्यति इम्पोर्टेन्ट छैन साथीहरू, यसलाई एकदम लेस प्रायोरिटीको साथ इक्जामको बेलामा इक्जाम टाइममा एउटा क्वेसन प्र्याक्टिस गरेर गए हुन्छ तपाईँहरूले। सो फर्मुला हेर्नुहोस्, एउटा क्वेसन चाहिँ यस्तो प्र्याक्टिस गरेर गइहाल्ने नानीहरू। अब यस्तो बेलामा के गर्नु पर्यो सर भन्नुहुन्छ नि स्टेप 4मा अब हामीले नयाँ फिक्स एसेट्स पनि निकाल्यौँ साथीहरू। नयाँ फिक्स एसेट्सको लेभल निकाल्यौँ, न्यू फिक्स एसेट्स कति चाहिने रहेछ त, अनि हाम्रो एक्सपेक्टेसन अनुसारको सेल्स गर्न चाहिँ फिक्स एसेट्स कति हुनु पर्यो भनेर हामी एउटा लेभल निकाल्छौँ। त्यो निकालिसकेपछि पहिला भएको फिक्स एसेट्सबाट त्यो के हो त नानीहरू, नयाँ फिक्स एसेट्सबाट पहिला भएको फिक्स एसेट्स घटाउँछौँ अनि कति फिक्स एसेट्स ल्याउनु पर्ने रहेछ भनेर हामी के गर्छौँ त क्यालकुलेट गर्छौँ। भन्न खोजेको के भन्दाखेरि मानौ हामीलाई फिक्स एसेट्स चाहिँ चाहिने रहेछ नानीहरू, मानौ कति त हामीलाई फिक्स एसेट्स 5 लाख चाहिने रहेछ, नयाँ फिक्स एसेट्स 5 लाख चाहिने रहेछ, हामीसँग पहिल्यै 4 लाख छ भने त पहिले 4 लाख छ भने अब कति मात्र थप्नु पर्यो त हामीले भन्दाखेरि जम्मा कति त 1 लाख रुपियाँको चाहिँ के गर्नु पर्यो त फिक्स एसेट थप्नु पर्यो। हो, स्टेप 4मा निकाल्ने त्यही हो नानीहरू। के छ भन्नुहुन्छ नि हेर्नुहोस् त्यहाँ के भनेको छ, क्यालकुलेसन इन्क्रिज अमाउन्ट भनेको छ। यो त क्यालकुलेसन इन्क्रिज अमाउन्ट इन के हो त fix asset. Calculation increase amount in के हो त फिक्स एसेट। फिक्स एसेटमा कति रुपियाँले बढाउनु पर्यो सर भन्नुहुन्छ भने के गर्ने त नयाँ लेभल अफ फिक्स एसेटबाट के घटाउने त नानीहरू, नयाँ लेभल अफ फिक्स एसेटबाट ओल्ड फिक्स एसेटलाई के गर्ने त घटाउने, जुन क्वेसनमा दिएको हुन्छ। यो गर्नुभयो भने यो आउँछ। अब लास्ट एउटा फर्मुला छ, लेखिहाल्नुहोस् ल। एउटा फर्मुला छ नानीहरू, कहिलेकाहीँ हामीलाई के भन्छ भन्दाखेरि विथआउट इन्क्रिज फिक्स एसेट्स यदि नबढाइकन, फिक्स एसेट्समा नबढाइकन, फिक्स एसेट्सलाई नबढाइकन, मैले फेरि पनि भने फिक्स एसेट्सलाई के हो त नबढाइकन हामीले सेल्सलाई ग्रोथ गर्नु पर्यो भने कतिले ग्रोथ हुन्छ त भनेर क्वेसनले सोध्छ है त, कति पर्सेन्टले बढाउन सकिन्छ भनेर भन्छ। जस्तै हामीले एएफएन पढ्दाखेरि के पढाएको थियो नानीहरू, बाहिरबाट पैसा नल्याइकन जिरोमा के हो त बाहिरबाट पैसा नल्याइकन चाहिँ यदि सेल्स ग्रोथ गर्न चाह्यो भने कतिले ग्रोथ हुन्छ भनेर पढ्थ्यौँ नि, त्यही हो यो पनि के हो त भन्दा हामीले के हो त नानी फिक्स एसेट्स यदि नबढाउनेलाई, फिक्स एसेट्स बढाउन पैसै छैन, हामी फिक्स एसेट्स नबढाइकन चाहिँ सेल्स ग्रोथ गर्न चाहन्छौँ भने कतिले ग्रोथ हुन्छ त भनेर यदि क्वेसनले सोध्छ भने त्यस्तो बेलामा फर्मुला के हुने रहेछ त भन्दाखेरि के हो त नानीहरू फुल क्यापेसिटी सेल्स है त। फुल क्यापेसिटी के हो त सेल्स, फुल क्यापेसिटी सेल्सबाट करेन्ट सेल्सलाई घटाउने, फेरि करेन्ट सेल्सले नै के गर्ने नानीहरू डिभाइड गर्ने, इन्टु के गरिदिनु भयो 100 गरिदिनु भयो भने यो पनि सकिन्छ। यहाँ जति आउँछ त्यो एन्सर भनेको ग्रोथ रेट हो नानीहरू। के आउँछ त सेल्स चाहिँ बिना फिक्स एसेट्स, फिक्स एसेट्सलाई के हो त without need increase in fix, fix एसेट्समा नबढाइकन चाहिँ हामीले के हो त फिक्स एसेट्समा नबढाइकन भएको रिसोर्सेसमा चाहिँ कति पर्सेन्टले सेल्स ग्रोथ गर्न सक्छौँ, सेल्स कति पर्सेन्टले इन्क्रिज गर्न सक्छौँ भनेर यदि क्वेसनले सोध्यो भने त्यो बेलामा तपाईँले के गर्नु पऱ्यो फुल क्यापेसिटी सेल्सबाट करेन्ट सेल्स घटाउने, करेन्ट सेल्सले के गर्ने डिभाइड गर्ने, इन्टु 100 गर्नुभयो भने पर्सेन्टेज आउँछ। ल।
फर्मुला यति नै हो साथीहरू क्यापेसिटी एडजस्टमेन्टको है। केही चाहिएछ भने पछि फेरि लेखाउँला आवश्यकता अनुसार। अब जाउँ ओल्ड is गोल्डमा। एकचोटि मैले अघि पनि भने 2065 सालमा, 65 हो कि 67 68 कतिमा छ एकचोटि निकाल्नुहोस् त। 2065तिर हेर्नुहोस् एकचोटि नानीहरू, त्यहाँनिर दिएको होला क्यापेसिटी एडजस्टमेन्टवाला। ल 2065 सालमा छ ठ्याक्कै प्रिन्टिङ पेपर म्यानुफ्याक्चरिङ कम्पनी भनेर छ। रेगुलरको साथीहरूले भन्नुहोस् त ओल्ड is गोल्डको कतिमा हो? नयाँ ओल्ड is गोल्डको कतिमा छ? पेज नम्बर कतिमा छ भन्नुहोस्। ओल्ड is gold मैले तपाईँहरूलाई दिने भनेको 4 दिन भइसक्यो र एकदमै व्यस्तताको कारणले साथीहरू, एकदमै एकदमै के हो त व्यस्तताको कारणले गर्दा मैले यो दिन पाएको छैन। कुन दिन भ्याउँछु त्यो दिन मात्र आउँछ नानीहरू। भोलि शनिबार सायद भ्यायो भने म पठाइदिन्छु तपाईँहरूलाई। पेज नम्बर कति हो भन्नुहोस् ल। Hello Rita, Gita, Sita, page number कति हो? 59 रे। ल पेज नम्बर 59 निकाल्नु सबैजनाले। 59मा 2065 सालमा छ। ल कहाँ पुग्यो पुग्यो नानीहरू, खै 49 पुग्दो रहेछ भर्खर। 59मा 2065 यतितिर होला, यो डिग्री सिग्रीमा पुगिसक्यो फेरि, अझै तल होला। 59 आयो होला। 2065मा हेर्नुहोस् नानीहरू, 2065मा ओल्ड is gold हुनेले ओल्ड is गोल्डमा हेर्नुहोस्, नहुनेले यता हेर्न हुन्छ, स्क्रिनमा हेर्नु होला मोबाइलमा। यहाँनिर छ यी प्रिन्टिङ पेपर भन्ने। ल ल मैले लक गरेँ है त। यो गरेर अझै एउटा बुकको क्वेसन पनि गर्नुपर्छ नानीहरू, एकदम छिटो गरौँ। प्रिन्टिङ पेपर म्यानुफ्याक्चरिङ कम्पनी कति दियो त? 2 बिलियन सेल्स दियो। हेर्नुहोस् नानीहरू, अहिलेको सेल्स भने यो करेन्ट सेल्स हो है त। S0 कति दियो त? 2 बिलियन दियो। अनि रुपिज के हो त नानीहरू? 0.6 बिलियन चाहिँ फिक्स एसेट्स छ अरे। करेन्टली कम्पनीको फिक्स एसेट्स ओपरेटिङ एट के हो त? 80%। मैले भने नि तपाईँलाई फुल क्यापेसिटी नभनेर अब के भन्छ नानीहरू, यति पर्सेन्ट क्यापेसिटी भनेर यसरी क्यापेसिटी तोकेरै दिन्छ भने यो के हो त? क्यापेसिटी एडजस्टमेन्ट हो। फेरि पनि ध्यान दिनु होला, यति पर्सेन्ट क्यापेसिटीमा कम्पनी के अरे फिक्स एसेट्स रन छ, ओपरेट भइरहेछ कम्पनी भनेर भन्छ भने यो के हो त? क्यापेसिटी एडजस्टमेन्ट हो। कति? यति भनेर दिन्छ भने के हो त नानीहरू? क्यापेसिटी एडजस्टमेन्ट हो है त। क्यापेसिटी एडजस्टमेन्ट हो भनेपछि 80% के हो त नानीहरू? कम्पनीको 80% क्यापेसिटी युज हुँदा चाहिँ 2 बिलियन के भइरहेको रहेछ त? सेल्स भइरहेको रहेछ। प्रोडक्ट कति त? 2 बिलियन प्रोडक्ट चाहिँ के 2 बिलियन रुपिज बराबरको चाहिँ सेल्स भइरहेको रहेछ 80%। त्यसो भए पहिला हामीले 100मा निकाल्नु पऱ्यो नानीहरू एक नम्बरमा। त्यसले त्यही बनाएको छ। ए नम्बरमा के बनाएको छ भन्नुहुन्छ भने what level of sales could के हो त नानीहरू company have obtained it had been operating at full capacity भन्छ। फुल क्यापेसिटीमा चाहिँ सेल्स लेभल निकाल भनेर भनेको के, फुल क्यापेसिटी सेल्स निकाल भनेर भने एक नम्बरमा। फुल क्यापेसिटीमा यदि हामीले सेल्स गऱ्यो भने कति रुपियाँ सेल्स हुन्छ भनेर सोधे हो त्यसले है त। ल अब आउनु साथीहरू केमा भन्दाखेरि मैले यहीँ गरिदिइहालेँ, फर्मुला छँदैछ, डाङडुङ पार्दैन। 2000 कति त? 65। 2000 कतिमा आउनुहोस्? 65मा आउनुहोस्। 2000 कति त? 65 सालमा सोधेको क्वेसन। 2065 क्वेसन नम्बर कति भनेर भन्नुहुन्छ नि साथीहरू? क्वेसन नम्बर 6 अरे। ल क्वेसन नम्बर कति त? 6। 2065 के अरे 65 क्वेसन नम्बर कतिमा त? 6मा हेर्नुहोस्। त्यसो भए एक नम्बरमा के गर्नु पर्यो त सर भनेर भन्नुहुन्छ भने पहिला हामीलाई गिभन दिएको छ नानीहरू, गिभन पनि टिप्न सक्नुहुन्छ तपाईँले। सोलुसन भनेर लेखेँ मैले। हामीलाई त्यो के दिएको छ त? त्यसले करेन्ट सेल्स दिएको छ, करेन्ट सेल्स दिएको छ नानीहरू। करेन्ट के हो त? सेल्स दिएको छ। करेन्ट सेल्स कति दियो सर भनेर भन्नुहुन्छ भने करेन्ट सेल्स कति छ भन्नुहोस् त? S0 current sales साथीहरू, करेन्ट सेल्स के हो त? S0। Current sales S0 कति दिएको छ भनेर भन्नुहुन्छ भने करेन्ट सेल्स हामीलाई दिएको छ कति भन्नुहुन्छ भने 2 बिलियन रे। 2 के हो त? बिलियन रे नानीहरू, 2 बिलियन रे। हामीलाई के दिएको छ त? क्यापेसिटी एडजस्टमेन्ट दिएको छ, क्यापेसिटी युज दिएको छ। क्यापेसिटी के दियो त्यसले? युज दियो। क्यापेसिटी युज भनेको कति पर्सेन्ट भनेर भन्नुहुन्छ भने क्यापेसिटी युज 80% भइरहेको छ अरे नानीहरू। 80% भनेको 0 पोइन्ट कति त? 80। अब यहाँ हामीले के निकाल्न सक्छौँ? Fix asset, current fix asset अथवा ओल्ड फिक्स एसेट। त्यसले दिएको ओल्ड फिक्स एसेट हामीसँग कति छ भनेर भन्नुहुन्छ भने हाल हामीसँग भएको फिक्स एसेट 0 पोइन्ट कति त? 6 बिलियन। यति गिभन दिएको छ। त्यसो एक नम्बरमा के निकाल भनेको त त्यसले फुल क्यापेसिटी सेल्स निकाल भनेको नानीहरू। फर्मुला हामीलाई थाहा छ, S0 divided by के हो त? Capacity use. S0 कति छ सर भन्नुहुन्छ भने ओल्ड सेल्स कति दिएको छ हामीलाई? 2 बिलियन दिएको छ नानीहरू। कति बिलियन दिएको छ? 2 बिलियन दिएको छ। डिभाइडेड बाई क्यापेसिटी युज भनेको कति हो भन्नुहुन्छ भने 0.80। ल डिभाइड गरेर कति आउँछ? दुईलाई 0.80ले डिभाइड गरेर कति आउँछ? दुईलाई 0.80ले डिभाइड गरेर कति आउँछ? दुईलाई 0.80ले डिभाइड गरेर कति आउँछ नानीहरू भनेर भन्दाखेरि ल 2.5 आउने रहेछ।
कति आउने रहेछ त? दुई पोइन्ट कति त? 5 बिलियन आउने रहेछ। बिलियनमा कतिवटा जिरो हुन्छ थाहा छ भनेर नानीहरू? बिलियनमा कतिवटा जिरो हुन्छ कमेन्ट गरेर ल। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्ते, के समस्या भयो भन्नुहोस् त? हजुर हो, भन्नुहोस् न। फोर्थ इयरको हो नानी, अहिले म क्लासमै छु, यहाँ फाइनेन्स पढाउँदैछु, कर्पोरेट फाइनेन्स पढाउँदैछु। अहिले 9 बजीदेखि इन्भेस्टमेन्ट पनि छ। के छ, तपाईँ कुन सब्जेक्ट लिनुपर्ने हो? ल, इन्भेस्टमेन्ट तपाईँले ट्रायल क्लास आज एक दिन लिनु होला होइन, अनि तपाईँ ठिक लाग्यो पढ्ने हो भने अनि क्लास सकेर भोलितिर दिउँसोतिर फेरि कल गर्नुहोस् न एकचोटि है त, अनि पेमेन्ट गरेर पढ्नुपर्ने हुन्छ तपाईँले। ल, अहिले तपाईँलाई म फरवर्ड गरिदिइहाल्छु यही नम्बरमा है। ल साथीहरू, बिलियनमा कतिवटा जिरो हुन्छ अरे भनेर भन्दाखेरि कतिवटा, 9वटा कि 8वटा? यहाँ कमेन्ट गर्नुभएको जस्तो छ, 8वटा भनेर भन्दै हुनुहुन्छ। त्यसो भए 8वटा जिरोले 2.5लाई मल्टिप्लाई गर्नुहोस्। दुई पोइन्ट कसलाई साथीहरू, 5लाई 8वटा जिरोले मल्टिप्लाई गर्नुभयो भने कति आउँछ त? कतिवटा नानीहरू? 2500, अनि फेरि पछाडि कतिवटा जिरो त? 3वटा जिरो आउँछ है त। ल, बिलियनमा लानुभयो भने के गर्ने त सर भनेर भन्नुहुन्छ भने मैले यहाँनिर सर्टकट गरेँ साथीहरू। बिलियनमा लानलाई दुई पोइन्ट कति त? 5 इन्टु 9वटा जिरो हुन्छ जस्तो लाग्छ, 9वटा जिरो होला नानीहरू है। 9वटा जिरोले के गर त एकचोटि मल्टिप्लाई गर यसरी बिलियनमा लान 9वटा जिरोले के गर्ने त मल्टिप्लाई गऱ्यो भने 2.5 यता आउँछ, कतिवटा भयो? 3 3 6 3 9, ल 9वटा जिरो चाहिँ हुन्छ होला। हो, रचनाजीले 9वटा भन्दै हुनुहुन्छ। हो नानी, तपाईँले 8वटा भनेर झन्डै म कन्फ्युज भएको। अब यो धेरै यस्तो बिलियन सिलियनको हिसाब धेरै आउँदैन नि त, त्यही भएर बिर्सिरहेको हुन्छ कि। तपाईँहरूले यो वर्षमा एकचोटि पढाउने हो हेर्नुहोस्। ल अब अर्को बी नम्बरमा हेरौँ नानीहरू। त्यसो भए अब यहाँ फिक्स एसेट्स बढाउनु पर्छ कि पर्दैन भन्नको लागि क्वेसनले के हो त नयाँ सेल्स हामीलाई दिएको हुनु पर्यो। क्वेसनमा आउनुहोस् नानीहरू, एकचोटि क्वेसनमा आउनुहोस्। बी नम्बरमा के भन्दैछ, what is companies के हो त target fix asset sales ratio भनेर भन्दैछ नानीहरू। सेल्स कति बनाउने त्यसले भनेकै छैन, सिधै के निकालेर त टार्गेट फिक्स एसेट निकाल भनेर भनेको छ। अब अगाडि बढ्ने हो कि नबढ्ने थाहा छैन, सिधै निकाल भनेर भन्छ, निकालिदिने के छ र, हामीलाई पनि फर्मुला थाहा छँदैछ, हो कि भन्नुहोस् त। ल आइज भाइ निकालौँ भनेर गर्ने हो नानीहरू। हेर्नुहोस्, त्यसो भए सिधै टार्गेट फिक्स एसेट रेसियो निकाल भनेर भन्दैछ, त्यसले तोकेरै लेख्नुहोस्। टार्गेट फिक्स एसेट टु sales रेसियोको formula के हुन्छ अरे नानीहरू, फिक्स एसेट भनेको ओल्ड फिक्स एसेट, क्वेसनमा दिएको फिक्स एसेटले केलाई डिभाइड गर्ने भन्दाखेरि फुल क्यापेसिटी सेल्सलाई डिभाइड गर्ने। फुल क्यापेसिटी सेल्स भनेको भर्खर हामीले पार्ट एमा निकाल्यौँ। ल हामीसँग त्यसो भए फिक्स एसेट माथि कति छ हेर्नुहोस् त, 0.6 बिलियन। त्यसलाई पनि केमा लिएर जानुहोस् नानीहरू, 9वटा जिरोले मल्टिप्लाई गर्नुहोस्, 1 अनि 9वटा जिरोले मल्टिप्लाई गर्नुहोस्, कति आउँछ? ल कति आउँछ त्यो भन्नुहोस् त नानीहरू, 6 आउँछ। अनि कतिवटा जिरो? ल पछाडि 6वटा जिरो होला, 8वटा जिरो होला 6को पछाडि। गर्नुहोस् त एकचोटि, हो कि होइन? गरौँ है, गरौँ है साथीहरू। ल फुल क्यापेसिटी 2065 सालमा सोधिसकेको छ, एकचोटि हालिदिइहाल्यो भने त सकियो नि। ल 8वटा जिरो भन्नुभएको छ, ठिक छ नानीहरू। फुल क्यापेसिटी सेल्स कति आयो त माथि? 25को पछाडि पनि कतिवटा जिरो त? 8वटै जिरो। ल 25को पछाडि पनि कतिवटा जिरो त? 8वटै जिरो। ल डिभाइड गर्नुहोस्, यसको रेसियो कति आउँछ त? मैले यहाँ अहिले हतारको लागि के गरेँ नानीहरू, एन्सर हेरेर राखिदिएँ। 24% आउने रहेछ नानीहरू, 0.24 अथवा कति त त्यो भनेको 24% हो, 24 आउँछ अरे है त, 24 आउँछ अरे। अब केमा जाउँ त भन्दा सी नम्बरमा हेरौँ। सी नम्बरमा त्यसले के सोधेको छ? सी नम्बरमा हेर्नुहोस् एकचोटि। If company sales increase by 30% रे। अब पहिला पुरानो सेल्स हाम्रो 2 बिलियन थियो नानीहरू, पुरानो सेल्स कति थियो भन्दा 2 बिलियन थियो, अब चाहिँ 30%ले बढाउने रे। सेल्सलाई कति त 30%ले बढाउने भन्छ भने अब 3 दुना 6 भनेपछि 0.6 बिलियनले के हुने भयो त, के हुने भयो त सेल्स बढ्ने भयो। 0.6 बिलियनले सेल्स बढ्ने भयो, 2.6 बिलियन हुने भयो नयाँ सेल्स। अब त्यसो भए how much increase in fix assets, fix एसेट्समा कति रुपियाँले बढाउनु पर्छ भनेर भन्दैछ नानीहरू। फिक्स एसेट्समा कति रुपियाँले बढाउनु पर्छ, company need to order fix assets ratio भनेर भन्दैछ, त्यसले नभने पनि राख्ने त्यही हो। त्यसो भए हामीलाई के निकाल भनेको छ भन्दा फिक्स एसेट्सले कतिलाई बढाउनु पर्छ भनेर भन्दैछ नानीहरू। फिक्स एसेट्स कति पर्सेन्ट कति रुपियाँ थप्नुपर्छ भन्न खोजेको हो त्यसले है त। त्यसो भए पहिला हामीले के गर्नु पर्यो त भन्दा अहिलेको स्टेपमा पहिला के हो त नयाँ लेभल अफ फिक्स एसेट्स निकालौँ नानीहरू, त्यसपछि इन्क्रिज त आइ नै हाल्छ भनेपछि 3 पनि गर्नु पर्यो, 4 पनि गर्नु पर्यो हामीले। ल पहिला के गरौँ त नयाँ लेभल अफ फिक्स एसेट्स निकालौँ। सीमा के गरौँ सर भन्नुहुन्छ भने नयाँ लेभल अफ के निकालौँ नानीहरू, फिक्स एसेट्स निकालौँ। ल सी नम्बरमा लेखेँ मैले। सी नम्बरमा के हो त न्यू लेभल अफ के हो त fix assets, new level of के हो त नानीहरू फिक्स एसेट्स निकाल्ने फर्मुला। प्रोजेक्टेड सेल्स चाहियो हामीलाई, प्रोजेक्टेड सेल्स त हामीसँग छैन। त्यसो भए के गरौँ भन्दाखेरि यहाँनिर पहिला इयर भनेर लेखौँ।
लेखौँ नानीहरू? हियर भनेर लेखौँ। ल, हियर भनेर लेखौँ। पहिला के निकालौँ त? नयाँ सेल्स निकाल्यौँ है त। न्यू सेल्स निकालौँ नानीहरू। न्यू सेल्स चाहिँ हाम्रो कति हो भन्नुहुन्छ नि, S1 हो। न्यू सेल्स S1 कसरी निकाल्ने सर भन्नुहुन्छ नि, पुरानो सेल्सलाई ग्रोथ रेटले मल्टिप्लाई गर्ने। ग्रोथ रेट त दिएको छ, त्यसो भए ओल्ड सेल्स इन्टु के हुन्छ त नानीहरू? 1 प्लस जी है त। 1 प्लस के हुन्छ त? जी हुन्छ। ओल्ड सेल्स भनेको कति हो नानीहरू? 2 बिलियन हो क्यारे। 2 कति त? बिलियन हो भनेपछि 9वटा जिरो चाहियो। ल, 9वटा जिरो, 9वटा जिरोलाई 1 प्लस जी भनेको 30% हो क्यारे नानीहरू। त्यो भनेको 1.30 आउँछ। ल, 1.30ले मल्टिप्लाई गर्नुभयो भने कति आउँछ त? 2.6 भनेको 2.6 के आउँछ त? बिलियन। पछाडि 8वटा जिरो होला। हेर्नुहोस् त, चेक गर्नुहोस् नानीहरू, यो भेरिफाई गर्नु होला। मैले लागेको मात्र भएर गरिदिएँ यो। हेर्नुहोस् त, यो भनेको कति त बिलियनमा लानुहुन्छ भने 2.6 के हुन्छ त? बिलियन हुन्छ। ठिक छ, यो पछाडि 8वटा जिरो हो। हेर्नुहोस् त, 26को पछाडि 8वटा जिरो हो साथीहरू। 26को पछाडि 8वटा जिरो हो। ल, क्यालकुलेटर चलाउनु होला। 8वटा जिरो हो 26को पछाडि। ल, हो भन्दै हुन्छ। त्यसो भए अब नयाँ सेल्स कति आयो? फर्मुला यही हो नानी, हेर्नुहोस् है। फर्मुला के हो त भन्दा प्रोजेक्टेड अथवा न्यू सेल्स, नयाँ सेल्स हाम्रो आइहाल्यो। नयाँ सेल्स कति आयो सर भन्नुहुन्छ भने नयाँ सेल्स कति आयो त नानीहरू? 26 आइसक्यो। यसलाई तपाईँहरूले त बिलियन बिलियनमै राखेर गर्दा नि मिल्छ होला है। बिलियन बिलियनमै राखेर गर्नुहोस् ल। 2 पोइन्ट कति त? 6। टार्गेट फिक्सेस भने कति आयो हाम्रो? 24। 0 पोइन्ट कति आयो त नानीहरू? 24। यसलाई मल्टिप्लाई गर्नुहोस् त, नयाँ फिक्सेस आउँछ। ल, बिलियनमै राखेर गर्नुहोस्, त्यत्रो जिरो जिरो लेखिरहनु पर्दैन। त्यसले एन्सर जिरो जिरोमा दिएको होला, लास्टमा कमेन्ट गरिदिने क्या। अनि मल्टिप्लाई गर्ने त 2.6 इन्टु 0.24 गर्नुहोस् नानीहरू, नयाँ फिक्सेस आउँछ। कति आउँछ? ल न, अहिले चाँडो गरौँ भनेको अर्को पनि हिसाब छ भने एउटा बुकको गरिदिउँ भनेको त्यो बर्बाद पार्ने भयो। के साह्रो स्लो क्यालकुलेटर त। 0.624। ल हेर, अब हामीलाई के चाहिएको त भन्दा कतिले बढाउने भनेर भने हो त्यसले है। त्यसले फिक्सेस कतिले बढाउनु पर्छ भनेर भने हो। हामीसँग के आयो त? नयाँ फिक्सेस कति आयो त भन्दाखेरि 0.624 हुनुपर्छ अरे। हामीसँग अलरेडी फिक्सेस कति छ माथि? 0.6 बिलियन छ। बिलियनमा हो है त, केमा हो भन्दा बिलियनमा हो नानीहरू। हामीसँग अलरेडी 0.6 भने छ भने के गर्ने त अब भन्दा नयाँबाट पुरानो घटाइदिने। नयाँ 624 भयो, पुरानो 600 मात्र छ भनेपछि 0.24ले बढाउनु पर्यो, त्यो बिलियनमा हो। मैले यहाँ गरेँ। नयाँ कति आयो त भन्दा स्टेप 3मा हाम्रो एन्सर कति आयो त नानीहरू? 0.624 आयो। हामीसँग ओल्ड चाहिँ कति छ त सर भन्नुहुन्छ भने 0.6 छ नानीहरू। यो घटाउँदा कति आउँछ त? 0.24 आउँछ। 0.24 आयो केमा त? बिलियनमा। यदि त्यसले रुपिजमा दिएको छ भने तपाईँले रुपिजमा कन्भर्ट गर्न सक्नुहुन्छ। यसलाई रुपिजमा कन्भर्ट गर्दा कति हुन्छ त सर भनेर भन्नुहुन्छ भने त्यो 2 अगाडि आउँछ, 4 पनि अगाडि आउँछ, पछाडि 7वटा जिरो हुन्छ होला। ल, 24 पछाडि 240 के हो त? मिलियन हुन्छ होला। 0.24, 0.024 हो। ल, 0.024 चाहिँ हो। 0.024 भनेपछि 24 मिलियन नानीहरू, हेर त 24 मिलियन हो। यसलाई मिलियनमा लिएर जाऊ। ल, एन्सर त्यसले मिलियनमा दिएको होला। ल, 24 मिलियन ठिक छ, 6वटा जिरो हुँदो रहेछ। अब यसलाई कसरी गर्ने तिमीहरूले आफैले मिलाएर गर इक्जाममा, यदि आयो भने। 65 सालदेखि अहिलेसम्म त सोधेको छैन। ल सक्यो। अब एउटा बुकको गरिदिन्छु नानीहरू म। ल आज सकाउनै पर्छ, इन्भेस्टमेन्टबाट 10 मिनट पछि सुरु गरौँला, आफ्नै हो है। एकजनालाई आइडी पासवर्ड पठाउनु पर्ने थियो, 6 दिन भयो क्लास लिएको भनेर भन्दै हुनुहुन्छ। टाइम मिलेन भने पैसा दिएर पठाइदिइहाल्ने, पैसा धेरै भएर के गरौँ के गरौँ भइसक्यो। ल बुक निकाल्नुहोस् साथीहरू, के गर्नुहोस् भनेर भन्दा बुक निकाल्नु होला। बुकको कति नम्बरमा, 16-17 नम्बरतिर छ क्यारे है, मैले पनि हेरेको छैन कति भइसक्यो। एकचोटि इन्भेस्टमेन्टको आइडी पासवर्ड पठाइदिइहालौँ। ल 2067को नि हो होइन त सर भन्नुभएको छ। 2067मा केही पनि छैन नानी, त्यो एकदम बेसिक हो। 2067कै हेर्छौ भने ल हेरिहाल, 2067मा पनि छ नानी, तर एकदम नर्मल। त्यो क्यापेसिटी एमा सोधेको होला तपाईँलाई 2067मा, एनालाइटिकल क्वेसनमा होला। 2067को एनालाइटिकलमा हेर्नुहोस् त। ल 2067 क्वेसन नम्बर त्यो सामसुङ प्रोडक्ट भन्ने हेर्नुहोस् त्यहाँ, त्यो केही पनि छैन, फुल क्यापेसिटी सेल्स मात्र निकाल्ने हो त्यसमा है। ल त्यो के भनेको छ भन्दाखेरि 2067मा नानीहरू हेर त, 2067 क्वेसन नम्बर कति त 11मा। ल क्वेसन नम्बर कति त 11मा, 2067 क्वेसन नम्बर 11। मैले फेरि पनि भने 2000 कति त 67 क्वेसन नम्बर के हो त 11, क्वेसन नम्बर कति त 11मा हेर। ए नम्बरमा दिएको छ assuming that Samsung was operating at full capacity with regards all except fixed asset, fixed asset भन्दा बाहेक चाहिँ भनेको, तर फिक्स एसेट चाहिँ जम्मा कति युटिलाइज भइरहेको छ अरे, 80% क्यापेसिटी युज भइरहेको छ अरे। भनेपछि ए नम्बरमा हामीलाई के दियो त नानीहरू, फिक्स एसेट्सको युज दियो, युज क्यापेसिटी कति दियो भन्दा 80% दियो अहिलेको जस्तै। भनेपछि यो कति पर्सेन्ट मात्र युज भइरहेको छ त, 80% युज भइरहेको छ अरे। अब भन्दैछ त्यसो by what percentage could sales increase over the कति त 2009 सेल्स विथआउट के हो त need for increase in fixed assets भनेर भन्छ नानीहरू। अघि भर्खर फर्मुला लेखेको होइन हामीले, यदि के हो त फिक्स एसेट नबढाइकन चाहिँ ग्रोथ रेट निकाल्नु पऱ्यो, सेल्सलाई बढाउनु पऱ्यो भने के गर्ने भन्नको लागि फुल क्यापेसिटी सेल्स आयो, करेन्ट सेल्स त्यसले हामीलाई दिएकै छ। ल हामीले पहिला के निकाल्नु पऱ्यो त्यसो भए फुल क्यापेसिटी के निकाल्नु पऱ्यो नानीहरू, सेल्स निकाल्नु पऱ्यो। त्यसो भए के गर्ने त सर भनेर हुनुहुन्छ नि, यहाँनिर नाउ लेख्ने नानीहरू अथवा we have लेख्नु होला, फुल क्यापेसिटी सेल्स निकालौँ। फुल के हो त क्यापेसिटी सेल्स, फुल क्यापेसिटी के निकाल्ने, सेल्स निकाल्ने। फुल क्यापेसिटी सेल्स भने करेन्ट सेल्स कति छ 12,000। ल 12,000 डिभाइडेड बाई क्यापेसिटी कति हो त 0.80, डिभाइड गरेर नानी कति आउँछ यो, डिभाइड गरेर त 12,000 डिभाइड बाई 0.80 गरेर 15,000 हो, कति आउँछ 15,000 आउँछ। अब हामीलाई के सोधेको त भन्दा विथआउट के हो त ग्रोथ सोधेको। त्यसले के सोधेको भन्दाखेरि percentage increase in sales without increase in के हो त फिक्स एसेट। ल 15,000 आउँछ। त्यसो भए के गर्ने त नाउ लेख्ने त तिमीहरूले अब के निकाल्ने त भन्दा पर्सेन्टेज अफ अथवा percentage increase in sales, percentage के हो त नानीहरू इन्क्रिज इन, पर्सेन्टेज इन्क्रिज इन के हो त सेल्स विथआउट ग्रोथ इन के हो त without increase in fixed assets, without increase, कति लामो भाषा हो, इन्क्रिज इन के हो त नानीहरू फिक्स एसेट्स, यति त लेख्नै पर्छ। फिक्स एसेट्स फर्मुला के हुन्छ सर भन्नुहुन्छ भने फुल क्यापेसिटी, ल फुल क्यापेसिटी के हो त नानीहरू सेल्स, फुल क्यापेसिटी के हो त सेल्स माइनस के हो त S0 पुरानो सेल्स घटाउने है, S0 divided by के हो त नानीहरू S0 गरेर इन्टु के गरेर त 100 गरेर। ल यो कति आयो त 15,000 आयो। अब S0 भनेको कति हो सर भन्नुहुन्छ नि 12,000 होला नानीहरू, डिभाइडेड बाई कति गर 12,000 गर इन्टु कति गर 100 गर। ल यसको एन्सर कति आउँछ भनेर भन्नुहुन्छ भने यसको एन्सर दिएको छ त्यसले 25%। ल 25%ले सेल्स के हुन्छ त ग्रोथ हुन्छ, सक्यो। 25%ले सेल्स के हुन्छ त ग्रोथ हुन्छ, सक्यो। ल यति लेख, त्यो बी नम्बरको त सक्छ तिमीहरूले, बी नम्बरमा फुल क्यापेसिटी नै हो। बी नम्बरको के हो त नानीहरू फुल क्यापेसिटी नै हो, त्यो तिमीहरूले गर्न सकिहाल्छ। ल एउटा बुकको क्वेसन हेर त, फेरि बुक देखाउनु पर्ने भयो अब। ल नानीहरू बुकको क्वेसन हेरौँ एउटा है, फिक्सेस बढाउनलाई। अब त तपाईँहरूले सक्छ सक्न त, त्यो पनि मैले कहाँसम्म भ्याउँछु एउटा बुक हेरिहालौँ। फाइनेन्स के हो त नानीहरू बुक, यहाँनिर आउनुहोस्। बुकको कति छ पेज नम्बर कति हो नयाँ साथीहरूले भन्नु होला, यसपालिको साथीहरूले। हामी लेसन कति पढ्दैछौँ, 8 पढ्दैछौँ। 8.16तिर छ जस्तो लाग्छ नानीहरू, 15-16तिर क्यापेसिटी एडजस्टमेन्ट 14 15 20 16मा के छ भन्दाखेरि बट it is कति त पेआउट रेसियो 60%, what is the form is AFN 50% level fixes increase in sales. ल यो पनि होइन। 17मा के भनेको छ भन्दाखेरि full capacity sales utilize only 75% capacity by what percentage could 2016 sales increase without sales. यो सेम अघिको जस्तै क्वेसन होला। Company can not fix asset require के त borrow as a note payable. ल यो अघि 2065को जस्तै क्वेसन छ नानीहरू।
17 नम्बर क्वेसन कति भनेर भन्नुहुन्छ भने सेम अघि 2067मा हामीले गरे जस्तै क्वेसन हो, कर्णाली भनेर दिएको छ। 18मा एकचोटि हेरौँ त। ल 18 क्वेसन मैले गर्दैन नानीहरू। 18मा हेर्नुहोस्, यहाँनिर छ झ्याप्पै क्वेसनले के भन्यो भन्दाखेरि based on the following information Himalaya mining company what is the के हो त AFN if sales predicted grow कति त 10% नानीहरू। 10%मा के हो त भन्दाखेरि ग्रोथ गर्ने, ग्रोथ कम्पनी 10% सेल्स 10% ग्रोथ गर्ने हो भने एडिसनल फन्ड निडेड कति चाहिन्छ भनेर सोध्दैछ त्यसले। Use the percentage of sales approach and assume the company is operating at full capacity भनेर भनेको छ। यहाँ आफै एउटा क्वेसन आइसक्यो है, फुल क्यापेसिटीको कन्डिसनमा एएफएन निकाल भनेर भनेको छ। यो तपाईँले निकाल्न सकिहाल्छ साथीहरू। फुल कन्डिसनको केसमा के हो त यो क्वेसनमा एउटा एन्सर अगाडिको यसलाई ए मान्दा पनि हुन्छ तपाईँहरूले। यो ए नम्बर भयो, यो के हो त ब्याकग्राउन्डमै तपाईँलाई के सोध्यो त भन्दा नानीहरू एएफएन सोध्यो। फेरि यहाँ तल गएर के सोध्छ भन्दा त्यही क्वेसनमा थप based on the information above what is AFN assuming के हो त नानीहरू 60% क्यापेसिटी चाहिँ के गर्यो भने त युज गर्यो भने भनेर भन्छ। 60% क्यापेसिटी युज गर्दा के हुन्छ त फिक्स एसेट्स निकाल भनेर भनेको छ। त्यसो भए एएफएन हामीले के हो त नानीहरू भन्दाखेरि एएफएन हामीले युज गर्न त एएफएन निकाल्न त हामीले क्यापेसिटी एडजस्टमेन्ट त एएफएन निकाल्न सिकेको छैनौँ। त्यसो भए कसरी निकाल्ने सर भन्नको लागि ल आउनुहोस् कति त 8.18मा एकदमै स्पेसल क्वेसन छ है नानीहरू। ल एकदमै स्पेसल क्वेसन हो यो। यहाँ के गर्नुपर्छ त सर भनेर भन्नुहुन्छ भने बुकको प्रब्लम नम्बर 8 पोइन्ट कति त 18मा। तपाईँलाई बुक चाहिन्छ भने बुक पनि माग्न सक्नुहुन्छ। If you have के हो त साथीहरू पेड स्टुडेन्ट, तपाईँहरूले हरेक कुरा पाउनुहुन्छ नानीहरू। हामीसँग अभाइलेबल भएको हामीले दिन्छु भनेको कुरा सबै पाउनुहुन्छ। तर हाम्रो व्यस्तताले हामीले पठाउन पाउला नपाउला केही समय ढिलो चाहिँ हुन्छ है त। 8 पोइन्ट कति त 18मा नानीहरू सोलुसन। सबभन्दा पहिला मैले ए को मात्र गरेँ, माथिको ब्याकग्राउन्डको गरिनँ नानीहरू, त्यो माथिको त्यो आफैले गर्नु होला। फुल क्यापेसिटी भनेर भनेको छ त्यसले, माथि आफै गर्नु होला। मैले खालि ए नम्बरको गरेँ, क्यापेसिटी एडजस्टमेन्ट दिएको बेला। ल यहाँ के दिएको छ भन्दाखेरि क्यापेसिटी युज दिएको छ हामीलाई। हियर के दिएको छ नानीहरू, क्यापेसिटी युज कति दिएको छ हेर्नुहोस् त। क्यापेसिटी युज दिएको छ हामीलाई, कति दिएको छ सर भन्ने हुन्छ भने बुकमा क्यापेसिटी युज दिएको रहेछ नानीहरू हामीलाई। ओल्ड is gold अब मैले हटाइदिएँ है, ओल्ड is gold हामीलाई चाहिँदैन। यो च्याप्टर आजदेखि सक्यो तपाईँहरूको। भोलि हामी फेरि 8 बजे नयाँ लेसनको साथ भेट हुन्छौँ साथीहरू। 15 मार्क्स च्याप्टर सुरु गर्छु म भोलि। ल यहाँनिर के हो त साथीहरू, क्यापेसिटी युज कति दिएको छ भनेर भन्नुहुन्छ भने 60% छ अरे, 60% छ अरे। त्यो भनेको 0 पोइन्ट कति हो त नानीहरू 60। अब अर्को के दिएको छ सर भन्नुहुन्छ भने करेन्ट सेल्सहरू माथि दिएको होला नानीहरू। अब यो क्यापेसिटी युज भएको बेलामा हाम्रो एसटीको फर्मुला के हुन्छ भन्दाखेरि साथीहरू एसटी स्पोन्टेनियस के हो त हामी एसेस्ट भनेर भन्छौँ। ल एसटीको फर्मुला के हुन्छ त सर भन्नुहुन्छ भने यस्तो अवस्थामा एसटीको फर्मुला के मात्र हुन्छ त भन्दा करेन्ट एसेट मात्र हुन्छ है साथीहरू, विचार गर्नु होला। अरू बेला हामीले current asset plus fix assets भनेर लेख्थ्यौँ। यहाँ के हुन्छ त कस्तो कन्डिसनमा नानीहरू क्यापेसिटी इन केस अफ, यहाँ लेख्नुहोस् त इन केस अफ के हो त क्यापेसिटी एडजस्टमेन्ट भनेर लेख्नुहोस्। क्यापेसिटी एडजस्टमेन्ट भएको बेलामा फिक्स एसेट्स निकाल्ने फर्मुला के मात्र हुन्छ भनेर भन्दाखेरि करेन्ट के हुन्छ नानीहरू एसेट्स मात्र हुन्छ, फिक्स एसेट्सलाई यहाँ राख्न पाइँदैन। किन भन्दा के आयो ल कस्तो केसमा त साथीहरू क्यापेसिटी एडजस्टमेन्ट भएको केसमा एस्ट्रिक भनेको एस्ट्रिकको फर्मुला के हुन्छ त भन्दाखेरि साथीहरू के हुन्छ त करेन्ट एसेट्स मात्र हुन्छ। त्यसो भए मलाई भन्नुहोस् अहिले करेन्ट एसेट्स कति छ हामीसँग? ल कमेन्ट गर्नु होला साथीहरू, करेन्ट एसेट्स कति छ हामीसँग? ल कमेन्ट गर्नु होला, करेन्ट एसेट्स कति छ हेर्नुहोस् त त्यहाँनिर गएर। करेन्ट एसेट्स कति छ निकाल्नु साथीहरू, हेर्नुहोस् त करेन्ट एसेट्स कति छ भनेर भन्नुहुन्छ भने हामीसँग साथीहरू करेन्ट एसेट्स त्यसले दिएको छ बी नम्बरमा है त। हामीलाई करेन्ट एसेट्स कति दिएको छ भन्दा अहिले पछि चाहिन्छ हामीसँग। ल करेन्ट एसेट्स कति छ भन्दाखेरि 900 छ अरे, 900। हामीलाई के चाहियो नानीहरू एलिस्ट्रिक चाहियो। अहिले एएफएनको लागि मैले निकाल्दैछु। एलिस्ट्रिक कति चाहियो भनेर भन्नुहुन्छ भने एलिस्ट्रिक हेर्नुहोस् कति छ। एलिस्ट्रिक भनेको अकाउन्ट्स पेबल प्लस के हुन्छ नानीहरू नोट्स पेबल हुन्छ है त। अकाउन्ट्स पेबल प्लस के हो त एक्रुअल्स करेन्ट ल्याबिलिटिज भनेर सिधै त्यसले दिएकै रहेछ। कति त 500 दिएको छ ल। त्यसमा नोट्स पेबल जोडेको छैन भने त्यो के हो त हाम्रो एन्सर हो। ल करेन्ट ल्याबिलिटिज कति छ नानीहरू 500 छ। ल अरू चाहिन्छ के के चाहिन्छ त्यो निकाल्दै जाउँ होला। मैले यति मात्र लेखेको नानीहरू। सबभन्दा पहिला हामीलाई ओल्ड सेल्स चाहियो ल। ओल्ड सेल्स भनेको S0 हो।
ओल्ड सेल्स हामीलाई कति दिएको छ सर भन्नुहुन्छ भने ओल्ड सेल्स के हो त नानीहरू? S0 पनि निकाल्नुहोस्। ओल्ड सेल्स के हो त? S0। S0 भने कति छ? इन्कम स्टेटमेन्टमा हेर्नुहोस् त नानीहरू, ओल्ड सेल्स कति छ हामीसँग? इन्कम स्टेटमेन्ट 4250 रहेछ। ल, 4000 कति त नानीहरू? 200 कति रहेछ त? 50 रहेछ। अब हामीले न्यू सेल्स पनि चाहियो, नयाँ सेल्स पनि चाहियो। नयाँ सेल्स भने के हो सर भन्नुहुन्छ भने S1 कतिले ग्रोथ गर्ने भनेर भनेको छ त्यसले, त्यो हेर्नु पऱ्यो तपाईँहरूले। कतिले ग्रोथ गर्ने भनेको छ भनेर भन्दाखेरि क्वेसनले हामीलाई information what is the AFN assuming 60% के हो त क्यापेसिटी भनेर भन्छ भने अब यहाँ कति पर्सेन्टले ग्रोथ गर्ने भनेर भनेको छैन नानीहरू हामीलाई। त्यसो भए माथिकै एडिसनलमा के हुनु पऱ्यो त? बेस्ड हुनु पऱ्यो। हामीले माथिकै के हो त एडिसनलमा के हुनु पऱ्यो नानीहरू? बेस्ड हुनु पऱ्यो। माथि हाम्रो कति पर्सेन्ट ग्रोथ दिएको थियो त्यसले भन्नुहुन्छ भने माथि हेर्नुहोस् त एकचोटि क्वेसनमा कति दिएको छ? 10% नानीहरू। ल, 10%मा ग्रोथ भनेर भनेपछि 4250 इन्टु कति गर्नुहोस् त? 10 गर्नुहोस्, 0.10 गर्नुहोस् त कति हुन्छ? 1.10 गर्नुहोस्। 10%ले ग्रोथ गरेको है त। नयाँ सेल्स कति हुन्छ? ल निकाल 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 छिटो, एकदम फास्ट निकाल्ने। 4675 रे, 4675, 4675। यहाँ के हो त नानीहरू? बुझ्ने पछि बुझ्ने, पहिला तपाईँहरूले यहाँनिर हेर्ने है त। Change in sales, change in sales भने के चाहियो हामीलाई? डेल्टा यस। ल यहाँनिर डेल्टा, अब डेल्टा सेल्टा भाडमै गयो नानी, चेन्ज इन सेल्स मात्र लेख्नु होला। 4675 माइनस 4000 कति त? 250 गर्नुहोस्, कति आउँछ ल? एकदम छिटो कति आयो? चेन्ज निकाल्नु होला, 425 भनेर भन्दै हुन्छ, 425 आउँछ अरे। ल त्यसो भए अब यो त क्यापेसिटी एडजस्टमेन्ट हो, यहाँ त स्टेप 1 स्टेप 2 गर्दै निकाल्नुपर्छ नानीहरू हामीले। त्यस्तो स्टेप 1मा के गरौँ त? फुल क्यापेसिटी सेल्स निकालौँ है त अहिले यस्तो। ल स्टेप 1मा के गरौँ त? फुल क्यापेसिटी सेल्स निकाल्नु पहिला सबैजनाले फुल क्यापेसिटी सेल्स निकाल्ने। फुल क्यापेसिटी सेल्स निकाल्नलाई हामीले के गर्नुपर्छ भनेर भन्दाखेरि स्टेप 1मा फुल क्यापेसिटी सेल्स निकाल्नु साथीहरू करेन्ट सेल्सलाई क्यापेसिटी युजले के गर्ने त? डिभाइड गर्ने। ल हामीसँग हेर्नुहोस् त साथीहरू, करेन्ट सेल्स कति छ अहिले हामीसँग? 2000, 4250 डिभाइडेड बाई क्यापेसिटी युज भनेको 60% मात्र रहेछ। ल 0.60ले डिभाइड गर्नुहोस् कति आउँछ? सेल्स कति आयो साथीहरू? सेल्स कति आयो? निकाल्ने निकाल्ने, सेल्स कति आयो? ल गङ्गा, अनिता, रेणुका, डाङडुङ पारा नानीहरू सेल्स कति आयो? 4250लाई 0.60ले डिभाइड गर्ने भने हाम्रो फुल क्यापेसिटी कति हुने रहेछ त? 7083। ल 7000 कति त नानीहरू? 83.3 आउने रहेछ। ल 7083 पोइन्ट कति त? 3 आउने रहेछ। यो चाहिँ फुल क्यापेसिटी सेल भने चाहिँ हाम्रो क्षमता यदि हामीले 100% दिने हो भने, हामीले बेस्ट दिने हो भने चाहिँ हामीले कति युनिट कति सेल्स गर्न सक्छौँ भन्दा 7083 मात्र के गर्न सक्छौँ साथीहरू? सामान बेच्न सक्छौँ। हाम्रो म्याक्सिमम म्याक्स भनेको चाहिँ प्रोडक्सन कति हो त? 7083 हो। तर हामीलाई चाहिएको कति भनेर भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, हामीलाई के हो त नानीहरू? नयाँ सेल्स, नयाँ सेल्स हाम्रो कति एक्सपेक्टेसन कति भन्दा 4600 कति छ त नानीहरू? 75 छ। 4000 कति छ त? 675 छ। 4600 के छ त भन्दा 75 छ नानीहरू। 4600 के छ त भन्दा 75 छ। अब हेर्नुहोस् है त, 4600 के छ त भन्दा 75 छ भनेपछि हाम्रो S1 चाहिँ हेर्नुहोस् त नानीहरू, S1 चाहिँ हाम्रो म्याक्सिमम क्षमता चाहिँ कति छ त? 7000 युनिट उत्पादन गर्ने छ। हामीलाई चाहियो कति त? 4675 मात्र भन्यो भने फिक्स एसेट बढाउनु पर्छ त? अब साथीहरू भन्नुहोस् त, फिक्स एसेट बढाउनु पर्छ कि पर्दैन हो त? हामी अहिले जति पनि रिसोर्सेस छ त्यो रिसोर्सेसमा हामीले सोचेको हाम्रो एक्सपेक्टेड हाम्रो रिटर्न हामीले सेल्स बेच्न सक्छौँ कि सक्दैन? हाम्रो चाहिएको कति हो त? 4675। हामीसँग अभाइलेबल कति छ त? हामीले सक्छौँ कति त बनाउन? 7083 सक्छौँ, पर्दैन भनेर भन्दै हुन्छ। यो भन्न खोजेको कस्तो भन्दाखेरि एउटा मान्छेले चाहिँ नानी कति त 46 किलोको ढक बोक्न खोज्दैछ। त्यो मान्छेले अहिले 42 किलोको के हो त ढक बोक्दैछ। त्यो मान्छेको क्षमता चाहिँ कति रहेछ त भन्दा 70 किलोसम्म बोक्न सक्ने रहेछ कि त्यो मान्छेले, कसैको मद्दतै लिनु पर्दैन, कुनै पनि इक्विपमेन्ट युज गर्न पर्दैन, 70 केजीसम्म चाहिँ उसले बोक्न सक्ने क्षमता रहेछ। उसले अब 46 किलो बोक्न चाहन्छ भने कसैको हेल्प लिनुपर्छ त भन्नुहोस् त? 70 किलो बोक्ने मान्छेले 46 किलो त उचालिदिइहाल्छ नि, हो कि भन्नुहोस् त? बोकेर कुदिन्छ नानीहरू। त्यस्तै हो भनेपछि हाम्रो रिसोर्सेसले अभाइलेबल के हुन्छ त? हाम्रो रिसोर्सेसले हामीले चाहिएको के हो त सेल्स के गर्न सक्छौँ, मिट गर्न सक्छौँ भने फिक्स एसेट्स के गर्न पर्दैन नानीहरू, बढाउन पर्दैन। फिक्स एसेट्स के गर्न पर्दैन भनेर भन्नुहुन्छ भने बढाउन पर्दैन है त। त्यो पनि नयाँ लेभल अफ के हो त नानीहरू, फिक्स एसेट्स हेरौँ। नयाँ लेभल अफ के निकालौँ त? फिक्स एसेट्स निकालौँ। ल एकचोटि हेरौँ नानीहरू, फिक्स एसेट्स कति चाहिने रहेछ त्यो पनि डिटरमाइन गरिदिउँ न। त्यही सोधे के अरे एएफएन निकाल भनेर भनेको छ, एकचोटि चेक गरौँ ल। बी नम्बरमा अब के चाहियो त हामीलाई? रेसियो चाहियो। पहिला पहिला के निकाल्नु पर्यो नानीहरू? स्टेप टूमा स्टेप केमा त 2 भनेर लेख्नु होला तपाईँले। स्टेप के हो त 2। स्टेप 2मा बढाउनु पर्दैन भनेर हामीलाई थाहा छ नानीहरू, त्यही पनि के हो त एकचोटि चेक गरौँ है त, त्यो पनि चेक गरौँ। ल टार्गेट के हो त, यदि बढाउनु पर्ने रहेछ भने यसरी बढाउने हो कि तपाईँले भोलि पर्सि। ल त्यस्तो क्वेसन छैन अहिलेसम्म, यहाँ बुकमा पनि छैन त्यस्तो क्वेसन। भनेपछि हाम्रो फिक्स एसेट्स कति हो त भनेर भन्नुहुन्छ भने माथि हेर्नुहोस् नानीहरू, फिक्स एसेट्स कति छ क्वेसनमा, ब्यालेन्स सिटमा हेर्नुहोस् त फिक्स एसेट्स कति छ हामीसँग 2200। कति छ त 2200 रहेछ है त। हाम्रो क्यापेसिटी सेल्स कति आयो त 7083, 7000 कति त नानीहरू 083.3। ल भन्नुहोस् यसको पर्सेन्टेज कति आउँछ, डेसिमलमा निकाल्नुहोस् त। 0.2200लाई 7083ले डिभाइड गर्नुहुन्छ भने कति आउँछ नानीहरू 0.31, 0.31 कति त 06 आउने रहेछ। अब केमा जाने सर भन्नुहुन्छ नि स्टेप कतिमा त 3मा जाने। स्टेप 3मा न्यू लेभल अफ के निकाल्ने नानीहरू, सेल्स निकाल्ने। स्टेप कतिमा त 3मा के निकाल्ने त न्यू लेभल अफ के हो त फिक्स निकाल्ने। न्यू लेभल अफ के हो त नानीहरू फिक्सेस निकाल्ने। यसको फर्मुला के हुन्छ सर भन्नुहुन्छ भने न्यू सेल्स, न्यू सेल्स जसलाई हामी के भन्छ नानीहरू S1 भनेर भन्छौँ। न्यू सेल्स के हो त, 1 मिनट बाँकी रहेछ। न्यू सेल्स के हो त नानीहरू S1 into के गर्नु पर्यो त माथि आएको डेसिमलले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो त्यो रेसियोले है त। माथिको के हो त नानीहरू फिक्स एसेट सेल्स के हो त रेसियोले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो। नयाँ सेल्स भने कति हो सर भन्नुहुन्छ भने 4675 नानीहरू इन्टु यसको रेसियो कति हो हेर्नुहोस् त 0 पोइन्टले मल्टिप्लाई गर्नुहोस् कति आउने रहेछ, कति चाहिने रहेछ हामीलाई फिक्स एसेट्स, हामीलाई फिक्स एसेट्स कति मात्र चाहिने रहेछ हेर्नु त। यति सेल्सको लागि नयाँ सेल्स यति डिटरमाइन गर्नको लागि हामीलाई फिक्स एसेट्स कति चाहिन्छ त भनेर भन्नुहुन्छ भने फिक्स एसेट्स जम्मा नानीहरू हामीलाई 1400 कति चाहिने रहेछ त 52.06 आउने रहेछ। ल हामीलाई चाहिने फिक्स एसेट्स कति त 1452को फिक्स एसेट्स चाहिने हो, 1449 भन्नुभएको छ। ल ठिक छ, त्यो राउन्डिङमा अलिकति चेन्ज भयो होला नानीहरू, 49 नै गरिदिएँ मैले। 1449 भन्नुभयो तपाईँले, 1449 गर्दै कसैको 50 आउँछ भने 1450 गर्नुहोस्, केही फरक पर्दैन है। भनेपछि हामीलाई हेर्नु त नानीहरू 4675 युनिट उत्पादन गर्नलाई हाम्रो फिक्स एसेट चाहिँ कति हुनु पऱ्यो 1450 हुनु पऱ्यो। कति हुनु पऱ्यो 1450 हुनु पऱ्यो। हामीसँग अहिले फिक्स एसेट कति छ त अभाइलेबल छ हेर्नु त 2200 छ। फिक्स एसेट कति छ नानीहरू 2200 छ भने फिक्स एसेट बढाइरहनु पऱ्यो त परेन। फिक्स एसेट बढाइरहनु पऱ्यो त भन्दाखेरि के हो त नानीहरू परेन। फिक्स एसेट हामीलाई जम्मा 1450 चाहिने, हामीसँग अलरेडी 2200 के छ त नानीहरू फिक्स एसेट छ। त्यसो भए यहाँ के लेख्नु त भन्दाखेरि ल के हो त नानीहरू new level of के हो त नानीहरू फिक्स एसेट is के हो त नानीहरू new level of fix asset is lowest के हो त लोवर देन के हो त ओल्ड करेन्ट फिक्स एसेट है त। के हो त करेन्ट फिक्स के हो त साथीहरू असेट, करेन्ट फिक्स एसेट भन्दा अहिले हामीले निकालेको के हो त नानीहरू new level of fix asset के छ त सानो छ। त्यही भएर के गर्ने त भन्दाखेरि फिक्स एसेटलाई के गर्ने त भन्दा नानीहरू कन्सट्यान्टै राख्ने। अब ल फिक्स एसेटलाई के गर्ने भन्दाखेरि बढाउनु पर्दैन भनेर लेख्नु पर्यो। फिक्स एसेटलाई के गर्ने सर भनेर भन्नुहुन्छ भने चेन्ज नगर्ने है त। फिक्स एसेटलाई के नगर्ने भन्दाखेरि नानीहरू so it has not required to के हो त नानीहरू टु इन्क्रिज इन के हो त फिक्स एसेट, इन्क्रिज इन के हो त फिक्स एसेट लेख्नु होला। अब हामीलाई एफएन निकाल भनेर भनेको छ, 1452 नै आउँछ भन्नुभएको छ, केही फरक पर्दैन कि नानी, एक दुई रुपियाँमा तिमीहरू नहौ न, त्यो हिसाब चाहिँ सकाउने चाँजो माझो गरेर त टाइम सकिसक्यो। अब त्यसो भए हामीलाई लास्टमा फाइनल्ली के सोधेको छ भन्दा एफएन सोधेको छ नानीहरू। हेर हामीलाई के सोधेको छ भन्दा एफएन सोधेको छ। एफएनको फर्मुला तपाईँहरूलाई थाहा छँदैछ। एफएनको फर्मुला के हुन्छ सर भनेर भन्नुहुन्छ भने साथीहरू एफएनको फर्मुला त यही हो, हेर्नुहोस् एडिसनल फन्ड निडेड त्यसले सोध्यो हामीलाई। त्यसो भए एफएनको फर्मुला के हो त भनेर भन्नुहुन्छ भने यहाँनिर मैले लेखेँ फाइनल्ली त्यो त AFN is equal to, finally AFN is equal to, oh message आइसक्यो उता टाङ टाङ टुङ टुङ गरेर। ल S3 कति आयो नानीहरू हेर त माथि, S3 कति आयो हाम्रो 900 मात्र, अनि यहाँ राख्न पाइँदैन भनेर भनेको छु है त। त्यसो भए 900 करेन्ट एसेट्सलाई मात्र राख्ने। ल्याबिलिटिज कति हो सर भन्नुहुन्छ भने एलएसटी कति हो भनेर भन्नुहुन्छ भने एलएसटी कति हो त 500 होला होइन। एलएसटी कति त 500। हाम्रो ओल्ड सेल्स कति हो त 4200, 4200 कति हो नानीहरू ओल्ड सेल्स 50 रहेछ, 4200 कति त 50 रहेछ। अब डेल्टा एस पनि हामीले निकालिसक्यो। डेल्टा एस कति आएको थियो माथि भन्नुहुन्छ भने 400 कति नानीहरू 25, ल, एडिसनल रिटर्न अर्निङ कति आउँछ भन्नुहुन्छ भने त्यो तपाईँले इन्कम स्टेटमेन्टबाट निकाल्ने नानीहरू। मैले अहिले यहाँ एन्सरै राखिदिएँ। एडिसनल रिटर्न अर्निङ तपाईँहरूको निकाल्नुहोस्, माथि इन्कम स्टेटमेन्टबाट निकाल्नुभयो भने 141 आउने रहेछ। 141 पोइन्ट कति त 39 आउने रहेछ। यो कहाँ निकाल्ने तपाईँले? पार्ट वानमा निकाल्ने, इन्कम स्टेटमेन्टबाट निकाल्ने है त। इन्कम स्टेटमेन्टबाट प्रोफर्मा इन्कम स्टेटमेन्ट बनाएर निकाल्नुपर्छ तपाईँलाई, सिकाएको छु मैले। प्रोफर्मा इन्कम स्टेटमेन्टबाट के गर्नु होला साथीहरू? निकाल्नु होला। ल, अब यसलाई के गर्नुहोस्, अगाडिको रेसियो निकाल्नुहोस् त तपाईँहरूले। ल, अगाडिको रेसियो निकाल्नु होला नानीहरू, 900 कति त माइनस 500 डिभाइडेड बाई 4200 कति त 50 गर्दा 0 पोइन्ट कति आउँछ, कति आउँछ निकाल्नु होला नानीहरू। 0 पोइन्ट कति आउँछ भन्नुहोस् त, 425। ल, 0 पोइन्ट कति आउँछ त भनेर भन्दाखेरि 941 चाहिँ 0.0900 कति त 41, माइनस कति भयो त भन्दाखेरि एडिसनल रिटर्न अर्निङ हाम्रो 141 पोइन्ट कति नानीहरू 39 आउने भयो। यसलाई गर नानीहरू, अगाडिको मल्टिप्लाई गर्दा कति आउँछ त 40 आउँछ होला लगभग लगभग है, 40। यो 141 पोइन्ट कति छ 39 गर्दाखेरि माइनसमा आयो। केमा आउँछ त माइनस कति आउँछ त सर भनेर भन्नुहुन्छ नि, माइनस 141 आउने भयो। ल, कति आउने हो भन्दाखेरि नानीहरू 181 हुँदो रहेछ। एडिसनल रिटर्न अर्निङ 181 चाहिँ रहेछ है नानीहरू, एक सय कति त 81 चाहिँ रहेछ। यो प्रोफर्मा इन्कम स्टेटमेन्टबाट निकाल्नुहोस् तपाईँहरूले, 181 आउँछ। पछि एक सय कति त 81.39 गऱ्यो भने यो चाहिँ माइनस कति त 141.39 आउँछ हाम्रो। ल, अब यहाँ के भयो त नानीहरू, नेगेटिभमा आउँछ भने पैसा ल्याउनु पर्छ त, बाहिरबाट कति पैसा ल्याउनु पर्छ भनेर कसैले सोध्यो तपाईँलाई, माइनस 10 भन्ने त हुँदैन। माइनसमा आउनु भनेको के हो त नानीहरू, नो एडिसनल फन्ड निडेड, पैसै चाहिँदैन क्या हामीलाई, एडिसनल के हो त फन्ड निडेड हुन्छ है त। यसको एन्सर। सर यदि फिक्सेसर थप्नु पऱ्यो भए चाहिँ के हुन्थ्यो भन्नुहुन्छ नि, फिक्सेसर थप्नु पऱ्यो नि यहाँनिर नानीहरू, इन्क्रिज जुन इन्क्रिज भएको हुन्छ फिक्सेसर त्यसलाई के गर्नुपर्छ यहाँ इन्क्रिज इन फिक्सेसरलाई के गर्नुपर्छ त यहाँनिर ल्याएर जोडिदिनुपर्छ। त्यस्तो कन्डिसनको क्वेसनै छैन इतिहासमा, बनेको छैन नानीहरू, आफैले बनाएर गर्ने हो भने हुन्थ्यो, समय भए मैले अझ बनाएर पनि गरिदिन्थेँ। अब यो प्याटर्नको क्वेसन अहिलेसम्म इक्जाममै सोधेको छैन, त्यही भएर यसलाई धेरै दुःख नगर्नु होला। तपाईँले एकचोटि नानीहरू यो क्वेसनलाई सर है, मैले ए को मात्र गरिदिएँ, तपाईँले 8.18 को पुरै क्वेसन एकचोटि सल्भ गर्नु होला, तपाईँलाई भोलिको लागि होमवर्क यही हो है त। 8.18 को पुरै नानीहरू के गर्नु त पुरै एबिसी माथि ए भन्दा नि माथि ब्याकग्राउन्डको पनि गर्नुहोस्, ए त लगभग मैले गरिदिएँ, यसको योभन्दा पछाडि बी पनि तपाईँहरूले के गर्नुहोस् ट्राई गर्नु होला। ल यति नै, भोलि 8 बजीदेखि हामी के गर्छौँ नानीहरू नयाँ लेसन सुरु गर्छौँ। 15 मार्क्सको के हो त कमन स्टक भ्यालुएसन सुरु गर्छौँ है त। ल गुड नाइट।